कुराहरू साइन्सले बुझाउन सक्छ, कति कुरा साइन्सले बुझाउन सक्दैन, तर केही यस्ता सब्जेक्ट्सहरू छन् जसको रिसर्च गरेपछि साइन्स पनि अहिले छक्क परिरहेको छ। And I'm always super fascinated with these subjects that people directly do not call science. भनिन्छ जबदेखि अर्थमा, पृथ्वीमा ह्युमन एक्जिस्टेन्स सुरु भयो तबदेखि एस्ट्रोलोजी र तन्त्रशास्त्रको अध्ययन सुरु गरिएको थियो। अहिले साइन्सले साइन्टिफिक फ्याक्ट्सहरू भेटिरहेका छन् भने वेस्टर्न वर्ल्ड पनि वेदातिर ढल्किरहेको देखिन्छ। This is going to be a very very interesting episode. आज हामीले एस्ट्रोलोजीका एक्सपर्ट र त्रिभुवन युनिभर्सिटीमा तन्त्रशास्त्र पढाइरहेका प्रोफेसरलाई बोलाएका छौँ। Ladies and gentlemen, you are watching It's My Show with Oshin Sitaula. आज हामी स्टार्स, प्लानेटरी मुभमेन्ट्स, हाम्रो कर्म, भाग्य, हाम्रो जन्म कुण्डली, तन्त्रशास्त्र, तन्त्रविद्या, ब्ल्याक म्याजिक र सनातन धर्मका विभिन्न डाइमेन्सन्समा गएर कुरा गर्छौँ। I'm really looking forward to this episode. Like I said earlier, please help me invite on the show astrologer and Vastu expert Dr. Vasudev Krishna Sastri and Associate Professor of Tantra Shastra Dr. Madhav Lamichhane. Namaste Guru, dhanyavad. Namaste Guru. Please have a seat. Thank you very much.
धन्यवाद।
धेरै धेरै धन्यवाद मेरो सोमा आइदिनु भएको छ दुईजना। कहाँबाट सुरु गरौँ जस्तो लाग्यो मलाई। हजुरहरू यो दिव्य विद्या, एस्ट्रोलोजी, तन्त्र पढ्नुहुन्छ, पढाउनुहुन्छ। पढ्ने जति सबै ठुला ज्योतिष पनि बन्दैनन्, तान्त्रिक पनि बन्दैनन्। यो दिव्य विद्यालाई चाहिँ तपाईँले छानेको कि यो विद्याले तपाईँलाई छानेको जस्तो लाग्छ?
यो जन्म जन्मान्तरको यो जुन तपस्या थियो, तपस्याको परिणाम यो धरतीमा जन्म हुन्छ कसैको, त्यसपछि उसको रुचि र पूर्वजन्मको सारा रुचिले ऊ त्यो विद्या, त्यो तन्त्र, त्यो ज्योतिष, वास्तु तन्त्रको अभ्यास गर्छ। जन्म जन्मान्तरको संस्कारले आएको कारणले नि अब दुइटै हो। धरतीमा जन्मिनु पनि एउटा अलौकिक, एउटा जो व्यक्ति जन्मिन्छ धरतीमा, जो व्यक्ति जन्मिन्छ त्यो अलौकिक साधनाको परिणामले जन्मिन्छ, जन्म जन्मान्तरको संस्कारले जन्मिन्छ। त्यसपछि उसले गर्ने प्र्याक्टिस पनि उसको रुचि अनुसार हुन्छ।
माधव गुरु,
यो चाहिँ जस्तो मलाई के लाग्छ भने वास्तवमा कुनै पनि काम जस्तो मैले आफूले गर्नुभन्दा पनि म चाहिँ निमित्त बनेर आएको जस्तो लाग्छ। त्यसैले जस्तो गीतामा आउँछ नि, अहङ्कार विमूढात्मा कर्ताहम इति मन्यते। त्यसैले मैले गरेको छु भन्छ, तर त्यो अहङ्कारले चाहिँ मोहित भएर भनेको हो, वास्तवमा त्यो प्रकृतिद्वारा गराइएको छ। त्यसैले मैले तन्त्रविद्या रोज्नुमा पनि सायद भगवती गुह्यकालीको अनुकम्पा हो भन्ने मलाई लाग्छ। अब मबाट के गराउनु छ, म त्यो अभिनय गर्दैछु अथवा म त्यस खालको उहाँले दिएको प्रेरणाअनुसार केही काम गर्दैछु। त्यसैले मैले आफूले भन्दा पनि मलाई यो सायद पूर्वजन्ममा कुनै त्यस्तो थियो होला अथवा के थियो।
तन्त्र भन्ने बित्तिकै हामी कस्तो हेजिटेट गर्छौँ कि डराउँछौँ, त्यस्तो किन?
यस्तो छ, यो चाहिँ हरेक विद्यामा तपाईँको केही न केही भनौँ त्यसका पोजिटिभ साइड र नेगेटिभ साइड हुन्छन् होइन। त्यसैले सामान्य मान्छेले चाहिँ के बुझ्छ भन्दा तन्त्र भनेको चाहिँ यो के अरे भूत प्रेत इत्यादिलाई वशीकरण गर्ने होइन, यक्ष यक्षिणीको साधना हो अथवा धामी झाँक्रीसँग सम्बन्धित अथवा खालि झारफुकसँग मात्रै सम्बन्धित विद्या हो कि भन्ने त्यो एउटा एक प्रकारको मिसकन्सेप्सन भनौँ न, क्षुद्र विद्या हजुर हो, त्यो भएर चाहिँ त्यसो लागेको हो।
त्यसलाई चाहिँ क्षुद्र विद्या भनिन्छ।
तर यसमा के छ भन्दा मैले यसमा क्षुद्र विद्या, सिद्ध विद्या र महाविद्या तिनवटा यसका ब्रान्चहरू छन्। तन्त्रमा त तपाईँको त्यो भौतिक समृद्धिदेखि लिएर तपाईँको आध्यात्मिक त्यो होइन, त्योभन्दा पनि माथि गएर चाहिँ मोक्ष विद्या।
हो। युनिभर्सिटीमा के पढाउनुहुन्छ यहाँले? कुन चाहिँ विद्यालाई?
म हजुर
महाविद्या, क्षुद्र विद्या त सिकाइँदैन।
क्षुद्र विद्या सिकाइँदैन। हामी चाहिँ त्यसको तन्त्रको एउटा तन्त्रका पनि विभिन्न ब्रान्चहरू छन्, जस्तो शैव, शाक्त, वैष्णव होइन, बौद्ध इत्यादि हुन्छ। त्यसको दर्शन फिलोसफिकल चाहिँ हामी पढाउँछौँ। त्यसैले अब व्यक्तिगत रूपमा कोही मसँग साधनाका विषयमा म पनि तन्त्रको प्र्याक्टिस गर्न चाहन्छु भनेर आउनुहुन्छ भने चाहिँ अब म आफूले सक्दो सहयोग गर्ने अथवा मेरा गुरुहरूसँग चाहिँ परामर्श लिनको लागि लैजाने म त्यो गर्छु। तर विश्वविद्यालयमा चाहिँ हाम्रो जुन एउटा निर्धारित पाठ्यक्रम हुन्छ त्यो चाहिँ महाविद्या भनौँ न एक प्रकारले जसले चाहिँ देवी देवताको उपासना र त्यो उपासनाका माध्यमबाट परम मोक्ष प्राप्त गर्ने त्यो खालको चाहिँ विद्याको अभ्यास भनौँ न, त्यस खालको चाहिँ कोर्सको पढाइ हुन्छ।
गुरु, अघोर विद्या भने के यो तन्त्रमा पर्छ?
तन्त्रमै पर्छ वास्तवमा। यो के छ भन्दा तपाईँ तन्त्रमा धेरै साधनाका विविध साधनाहरू छन्, त्यसमध्ये अघोर एउटा साधना हो, अघोर पन्थ। यो अघोर पन्थ चाहिँ हामीलाई सामान्यतया हामीले हेर्दाखेरिमा कस्तो लाग्छ भन्दा एकदम भयानक, डरलाग्दो अथवा घृणित साधना यिनीहरूले गरेका छन् जस्तो लाग्छ, तर वास्तवमा त्यो होइन। किनभने त्यो घृणा, त्यो भयबाट माथि उठ्नका लागि गरिने अभ्यास हो।
हामी जुन पशुपतिमा देख्छौँ नि, कति अघोरीहरू देख्छौँ, साह्रै डर लाग्छ कि उहाँहरूलाई देखेर। कतिपय त असली अघोर विद्या प्राप्त पढेका साधकहरू पनि हुनुहुँदैन होला। कोही महाज्ञानी अघोरीसँग भेट भएको छ यहाँको कहिले?
कोही मान्छे असली साधक नहुन सक्छ, एकदम यो चाहिँ सही कुरा हो। र वास्तवमा तन्त्र साधनामा चाहिँ हामी के देख्छौँ भन्दाखेरिमा जो वास्तविक साधक हो ऊ बाहिर कहिले पनि प्रकट रूपमा आउँदैन। किनभने अब भनौँ न, तपाईँले बाहिर आउनु भनेको चाहिँ के भन्दाखेरिमा आफूलाई एक्सपोज गर्न चाहने अथवा आफूलाई चाहिँ समाजमा परिचित गर्न चाहने, प्रसिद्धि कमाउन चाहनेहरूको चाहिँ त्यो एउटा फेसन हो नि त एक प्रकारले। त्यसैले जो आफूभित्र रमाइरहेको छ आफ्नो साधनामा, आफ्नो भनौँ न त्यो प्राप्त गरेको विद्याका माध्यमबाट आफैभित्र चाहिँ त्यो आनन्दमा मग्न छ, उसका लागि बाहिर आइरहनु आवश्यक छैन। त्यसैले त्यस्ता असली साधकहरू चाहिँ वास्तवमा गुफामा अथवा कुनै ठाउँमा हिमालयका गुफाहरूमा बसेर तपस्या गरिरहेका हुन सक्छन्। वास्तविक साधकहरूसँग त एकदमै विरलै भेट हुन्छ। त्यसैले केही जस्तो भनौँ न, अब यहाँले नाम लिनुभयो जस्तो पशुपतिमै, भस्मेश्वर घाटमै रामनाथ अघोरी आदि केही अघोरीहरूसँग सामान्य तर एकदम त्यस्तो लामो समयसँग त होइन, केही समय चाहिँ उहाँहरूसँग सत्सङ्ग गर्ने मैले अवसर पाएको छु। उहाँहरूको त्यो देख्दा कस्तो लाग्छ भन्दा बाहिर एउटा एक प्रकारको जुन पहिरन हुन्छ अथवा जुन हामी देख्छौँ, भित्र त्यो हुँदैन।
हामीले हेर्दा चाहिँ कस्तो लाग्छ भने ओहो, मसान घाटमा लासमाथि बसेर साधना गर्नुहुन्छ, किन गरे त त्यस्तो?
एक्ज्याक्टली राम्रो कुरा गर्नु। वास्तवमा यो लासमाथि साधना शव साधना भन्छ कि तन्त्रमा। यो के हो भने शव भनेको त मृत्यु हो नि त, मृत्युको प्रतीक हो। त्यसैले त्यो शवमाथि बसेर साधना गर्नु भनेको मृत्युलाई जित्नका लागि। मृत्युलाई जित्नु भनेको नमर्नु होइन, मृत्युलाई जित्नु भनेको मृत्यु अवश्यम्भावी छ, मर्न त पर्छ, सबै मर्छन्, जन्मेका सबै मर्छन्, तर हामीलाई सबभन्दा डर के को हुन्छ भन्दा मृत्युको हुन्छ। त्यसैले त्यो मृत्युको डरबाट चाहिँ मुक्त हुनका लागि अथवा मृत्युलाई सहज रूपमा ग्रहण गर्नका लागि गरिने अभ्यास वास्तवमा शव साधना हो, होइन। लास माथि बस्नु भनेको अर्थ मृत्युबाट माथि उठ्नु अथवा मृत्युको भयबाट माथि उठ्ने।
अघोर विद्यामा कस्ता एलिमेन्ट्सहरू युज गरेर साधना गरिन्छ?
यसमा चाहिँ जस्तो पञ्चमकार, पञ्चमकार भनेको चाहिँ मद्य, मांस, मुद्रा, मत्स्य हो।
त्यो बनाए के गुरु?
जस्तो मद्य भनेको रक्सी, सुरा, मांस भनेको मासु भइहाल्यो, मत्स्य भनेको माछा, मुद्रा भनेको चाहिँ तपाईँको हातका माध्यमबाट बनाइने विभिन्न प्रकारका मुद्रा हुन्छन्, ती मुद्रा।
हो
अनि मैथुन भनेको चाहिँ अब यसको सिधा अर्थमा त सेक्ससँग सम्बन्धित भयो, यसको हरेकको दार्शनिक अर्को अर्थ छ, यौगिक अर्थ पनि छ। भने मैथुनको अर्को अर्थ हुन्छ चाहिँ शिव र शक्तिको एकात्मकता, स्त्री र पुरुषको एकात्मकता। एकात्मकता अर्थ एउटै हो भन्ने अर्थमा, सेन्समा बुझ्नका लागि। त्यसैले वास्तवमा तन्त्रमा हरेक चिजलाई चाहिँ शिव र शक्ति मानिन्छ। त्यसैले जसरी शिव चाहिँ शक्ति बिना अधुरा छन्, त्यसै गरी हरेक पुरुष स्त्री बिना अधुरो छ। त्यसैले स्त्री र पुरुषको एकात्मकताबाट नै संसार सुमधुर बन्न सक्छ भन्ने मूल सिद्धान्त चाहिँ तन्त्रको हो।
वासुदेव गुरु, मलाई सबैभन्दा जान्न मन लागेको कुरा, यहाँ vastu expert, astrologer, numerologist, you wear many hats. यदि हाम्रो भाग्य साँच्चीकै हाम्रो चिना अथवा कुण्डलीबाट निर्धारण गरिन्छ भने किन दुईजना बच्चा जो एउटै ठाउँमा, एउटै समयमा, एउटै स्थानमा जन्मिन्छन्, उहाँहरूको भाग्य, उहाँहरूको चिना फरक हुन्छ?
वास्तवमा चिना भनेको जन्म जन्मान्तरको जति कर्म हुन्छ नि व्यक्तिको, आत्मा त शाश्वत हो, सनातन हो, एउटै हो, तर शरीरमा भिन्न भिन्न शरीरमा एउटै आमाको गर्भबाट 1 सेकेन्ड, 2 सेकेन्ड, 5 सेकेन्ड अन्तरमा जन्मे बच्चाहरूमा पनि उनीहरूको जन्मकुण्डली एउटा लग्न कुण्डली त एउटै हुन्छ। जब हामी एकदम सूक्ष्म कुण्डलीहरूमा जान्छौँ, 16वटा कुण्डली हुन्छ, 32वटा कुण्डली हुन्छ, त्यो षोडश वर्गमा जाँदाखेरि त्यो भिन्न भिन्न रूपमा देखा पर्छ। त्यो 1 सेकेन्डमा, मिली सेकेन्डमा पनि त्यो कुण्डली फेरिन्छ।
त्यो किन एउटै टाइममा एउटै मिलिसेकेन्डमा छ भने पनि हुँदैन कहिले पनि?
त्यो मिली सेकेन्डमा हुँदै हुँदैन। धरतीमा कुनै मान्छे त्यसरी एउटै एउटै उसमा त्यो सेकेन्ड प्रति सेकेन्ड र प्राण अंशमा छुटिहाल्छ।
त्यतिले पनि मान्छेको भाग्यमा फरक आउँछ।
भाग्य पुरै जीवनमा परिवर्तन हुन्छ। त्यो मूल लग्न कुण्डली त 1.5-2 घन्टा एउटै लग्न बस्छ, त्यसमा अंश कुण्डली हुन्छ, त्यो द्वादशांश त्रिशांश विभिन्न कुण्डलीहरू हुन्छन्।
वा,
त्यो कुण्डली अंश फेरि लग्न कुण्डलीबाट अंश कुण्डलीमा जान्छ, अंशबाट फेरि तपाईँको कला विकला हुँदै हुँदै त्यो अंश प्राणमा पुग्छ। त्यसो प्राणको सम्म गणना गरिन्छ। त्यति गहिराइमा, त्यो गहिराइमा 16 प्रकारले माथिदेखि नै घन्टा मिनट सेकेन्ड प्रति सेकेन्ड हुँदै हुँदै तर मिली सेकेन्डबाट तल जाँदाखेरि कति गहिराइमा जान्छ नि, त्यो आधारमा प्रत्येक व्यक्ति धरतीमा जति जन्मिन्छन् त्यो भिन्न भिन्न भाग्य र कर्म लिएर जन्मेका हुन्छन्। आफ्नो आफ्नो प्रारब्ध पूर्वजन्मको सञ्चित कर्म भनिन्छ, त्यो लिएर आउँछन्। उसको जन्म 12वटा घर हुन्छन्, 12वटा घर लग्न फर्स्ट हाउस सेकेन्ड थर्ड गरेर 12वटा भावहरू हुन्छ। त्यसका ती भावहरूमा अङ्कहरू परिवर्तन भइराख्छन्। त्यस अङ्कको आधारमा परिवर्तन हुने ग्रहहरूको जुन अवस्था छ त्यस आधारमा ग्रह कुन घरमा कहाँ बसेको छ, लग्नमा बसेको छ भने उसको आरोग्य पूजा, गुण प्रवृत्ति, आयु आरोग्य गुण स्वभाव प्रवृत्ति, स्वभाव अनुहारको स्वरूप, शरीरको रङ, सारा कुरा लग्नबाट हेरियो। दोस्रो स्थानबाट धन कसरी कमाउँछ, बोलीको प्रभाव कस्तो हुन्छ हेरियो। तेस्रो घरबाट दाजुभाइ आफन्त नातागोता पराक्रम पुरुषार्थ सारा हेरियो।
घर भने house, first house, second house, third, हजुर,
प्रत्येक first house second house third हाउसबाट तपाईँको आमा बुवाको सुख होइन, राज्य अनुशासन, साथसाथै हृदय उसको भित्र कस्तो छ, उसको सोल कस्तो छ। पाँचौँ हाउसबाट सन्तान हेरियो, विद्या साधना तन्त्र मन्त्र भूत विद्या। छैठौँ घरबाट पूर्वजन्मको कर्म रोग, पूर्वजन्ममा ऊ के थियो, कहाँ थियो, कसरी थियो, त्यो छैठौँ हाउसबाट हेरियो। सेभेन्थ हाउसबाट चाहिँ हेरियो तपाईँको श्रीमती प्रेम, श्रीमान श्रीमती प्रेम रोमान्स, त्यो सारा कुरा हेऱ्यो सेभेन्थ हाउसमा।
सेभेन्थ हाउस।
एट हाउसमा अनि आठौँ घर भन्छ, अष्टम भावमा हेरिन्छ मृत्यु कसरी हुन्छ उसको, योगबाट हुन्छ, हतियारबाट हुन्छ, कुन भावबाट उसको मृत्यु हुन्छ र मृत्यु कसरी भयो पूर्वजन्ममा, र उसले धर्म कर्म नौ भावलाई नौ घर भनिन्छ, नाइन्थ हाउस, त्यसलाई चाहिँ उसको धर्म कर्म भाग्य विशेष गरेर उसको साधना त्यो भावलाई हेरिन्छ। दसौँ भावबाट चाहिँ कर्म हेरिन्छ, कस्तो कर्म गर्छ उसले। अनि एकादश स्थानमा कर्म गरेपछि त्यसले कस्तो खालको फल पाउँछ। अनि बाह्रौँ हाउसबाट चाहिँ उसको खर्च अनि उसको चाहिँ शिरको भाग, आँखाको स्थिति हेरिन्छ।
जन्म,
मतलब यो सारांशमा त्यसको कति गहिराइ छ, धेरै गहिराइ छ
पुरानो जन्मको कर्म हामी यो जन्ममा बोकेर आउँछौँ, त्यसको फल हामी यो जन्ममा बोकेर आउँछौँ, त्यसरी हाम्रो भाग्य बन्छ।
एकदम। यसरी तन्त्रशास्त्र र ज्योतिषको एकदम अनन्याश्रित सम्बन्ध छ।
हो,
तन्त्रशास्त्र र ज्योतिषको यसरी अनन्याश्रित सम्बन्ध छ। तन्त्र साधनाको एउटा यस्तो पद्धति हो, तपाईँको शरीरमा पूर्वजन्ममा जति पनि तपाईँको कर्महरू सञ्चित गरेछ त्यसलाई तपाईँले कर्मलाई समाप्त गर्नुहुन्छ, नराम्रो असरलाई। तपाईँले पूर्वजन्ममा क्षुद्र विद्या गर्नुभएको छ कि सात्विक विद्याको उपासना गर्नुभएको छ कि तामसिक विद्याको उपासना गर्नुभएको छ कि कुन प्रकारको प्र्याक्टिस गर्नुभएको छ, अथवा तपाईँको पूर्वजन्ममा के के तपाईँको कर्महरू चाहिँ नराम्रो कर्महरू सञ्चित भएर आएछन् त्यहाँ भोग्नलाई, त्यसलाई सबैलाई तपाईँले काट्न सक्नुहुन्छ।
सात्विक भनेको राम्रो, तामसिक भनेको नराम्रो।
त्यो एउटा मन हुन्छ, मनले तिनवटा रूप ग्रहण गर्छ, एउटा सात्विक मन, तामसिक मन, राजसिक मन हुन्छ। तपाईँको मन सात्विक छ भित्रबाट भने तपाईँको मन, बुद्धि र चेतना एकैपल्ट सात्विक भावमा प्रकट हुन्छ। तपाईँको काम गर्ने शैली पनि सात्विक हुन्छ, कल्याणको भावना आउँछ, सबैले सुख पाउन् भन्ने हुन्छ, सबैको कल्याण होस् भन्ने हुन्छ। जब तपाईँको तामसिक भाव आउँछ भनेदेखि म मात्रै सुखी हुँ, अरू चाहिँ डाङडुङ सबै चाहिँ दुखी हुन् भन्ने, म मात्रै एक्लै बाँचुँ भन्ने खाल त्यो भावमा प्रकट हुन्छ। तर साधना पनि मनमा पनि त्यो स्थिति आउँछ।
राज
राजसिक भनेको चाहिँ तपाईँको व्यवस्था दिने, व्यवस्थित गर्ने, सिस्टमेटिक सिस्टमलाई व्यवस्थित गर्ने त्यो राजसिक हो। तन्त्रमा पनि त्यही हो। तन्त्र र ज्योतिषको जुन सम्बन्ध छ, वास्तुको जो छ, अङ्क ज्योतिषको सम्बन्ध छ, एक अर्कामा परिपूरक छन्। त्यस कारणले जन्मकुण्डलीमा कोही व्यक्ति जन्म्यो भने उसको मङ्गल ग्रह शक्तिशाली छ कि बुध ग्रह शक्तिशाली छ कि बृहस्पति ग्रह, शुक्र ग्रह, नौवटा ग्रहहरू छन्। नौवटा ग्रहमा कुन ग्रह चाहिँ सबभन्दा उसको शक्तिशाली छ, त्यो आधारमा उसको जीवन चल्छ, उसको कर्म त्यसरी नै व्यवस्थित हुन्छ। कुन क्षेत्रमा ऊ प्रसिद्धि कमाउने, उसले कुन क्षेत्रमा उसले राजनीतिक, सामाजिक, आर्थिक, भौतिक रूपमा कसरी प्रगति गर्छ भन्दा त्यो लग्न कुण्डलीबाट, पूर्वजन्मको संस्कारबाट आएको कर्मबाट यो सारा कुराले ऊ सामर्थ्यशाली बन्दै जान्छ।
यो जुन ज्ञान तपाईँहरू दुवैसँग छ, यो कति वर्षको साधना भन्ने? 10 वर्ष, 20 वर्ष, अथवा यो लाइफ टाइम यो जुनीको मात्र होइन होला नि, अरू लाइफ टाइमबाट पनि आएको होला त यो?
बस बडो राम्रो प्रश्न सोध्नुभयो। मलाई एउटा घटना सुनाउँछु तपाईँलाई। म एकदम सुदूर पहाडमा जन्मेँ, सोलुखुम्बु।
हजुर, मैले कुरा काटिहालेँ, यो कुरालाई पास्ट लाइफ एक्सपिरियन्ससँग पनि जोडौँ न।
जोडौँ न।
Can we play the picture of the house? So हाम्रो पुरानो जन्म हामीले सिक्स्थ
हजुर, 6 हाउस तल, 6 हाउस 9 र 9।
हाउसमा हेर्न सक्छौँ। सिक्स्थ हाउस र हाम्रो एथ हाउसमा चाहिँ हाम्रो कसरी मृत्यु भएको थियो भनेर हामीले हेर्न सक्छौँ।
म मृत्युको कारण कसरी, यो जन्ममा कसरी मृत्यु हुन्छ र पूर्वजन्म मृत्युको कारण के थियो,
गुरुले आफ्नो चिना त पक्कै हेर्नुभयो होला, गुरु के रहेछ?
मैले कसैलाई हेरेको छु, तर मैले अनुभूति गरेको छु केही कुराहरू।
अलौकिक अनुभूति गरेको छु। यो एउटा त यो लग्न चक्र भयो, यसभन्दा पछाडि अझै 15वटा चक्रहरू छन्। प्रत्येक चन्द्र के 16वटा आयामहरू छन्। मानिसको जीवन 16वटा डाइमेन्सनमा, 16वटा आयाममा बाँचेको हुन्छ। त्यो आधार हेर्ने अलग अलग चक्रहरू छन्। त्यो गहिराइमा त्यो अंश, कला, विकला, प्रतिविकला त्यहाँदेखि तलसम्म गएपछि त्यो गहिराई थाहा पाइन्छ। एउटा चिन्ह हेर्नलाई घन्टौँ घन्टा लाग्छ, महिनौ लाग्न सक्छ प्रत्येकको व्याख्या गर्नलाई। हाम्रो परम्परामा वैदिक जुन वैदिक साइन्स छ, 95,58,50,124 वर्षदेखि प्र्याक्टिस, 2 अरब वर्षदेखि त प्र्याक्टिस भइरहेछ, अभ्यास भइरहेछ।
यो हजुर,
तपाईँले पूर्वजन्म सोध्नु भएको थियो मलाई, पूर्वजन्मको अनुभूति बडा अद्भुत छ।
यहाँको एक्सपिरियन्स
तपाईँले कुनै पनि घटना सपनामा बारम्बार आइरहेको छ भने तपाईँ पूर्वजन्म कुनै न कुनै जीवनमा त्यो जोडिएको हुनुहुन्छ, त्यो जीवनसँग त्यो तपाईँको जीवन त्यहाँ जोडिएको हुन्छ। जसरी म सुदूर पहाड सोलुखुम्बुमा जन्मिएको मान्छे, जब म बनारस पुगेँ, एउटा सपना मैले सधैँ केटाकेटीदेखि देख्थेँ, एकदम भयानक सपना देख्थेँ। एउटा ठुलो घन्टी छ, विशाल घन्टी छ, अनि त्यहाँ मुनितिर शिवलिङ्ग छ, त्यसपछि घाट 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 छ, तल फेरि पानी बगिरहेको छ। अनि जहिले पनि के हुन्थ्यो नि, त्यो घाटको त्यो घन्टीबाट उँधो उँधो झर्दै जान्छ, त्यो घाटबाट लड्थेँ म, गुल्टुङ गुल्टुङ लड्थेँ, अनि झसङ्ग भएर तर्सेर तर्सेर उठ्थेँ। अनि तेरो पिताजीले मलाई त्यो बुटी बाँधिदिनुहुन्छ, यो तर्सेको तर्से गर्छ, राति सपनामा बोल्छ भनेर पिताजीले बुटी बाँधिदिनु।
कति वर्षको उमेरमा थियो यो?
धेरै यो 6-7 वर्षको सानो केटाकेटी हुँदादेखि सपना त्यसो देखेको देखेको गर्ने क्या, अनि तर्सिने डराउने अनेक हुन्थ्यो। जब म बनारस पुगेँ पढ्ने क्रममा, त्यो जब मध्याह्नको समय थियो, चैत वैशाखको गर्मी, त्यो बाटो हामी घाटबाट, हरिश्चन्द्र घाटबाट आउँदै थियौँ, केदार घाटनिर आएपछि त्यहाँ देखिन्छ सपनामा देखेको जुन त्यो घाट छ नि, त्यो घाट त त्यहीँ थियो, त्यो घन्टी पनि त्यहीँ, शिवलिङ्ग पनि त्यो घाटै घाटको स्टेप त्यो तह तह, त्यसपछि तल चाहिँ नदी भएको त गङ्गा नदी रहेछ। अनि त्यहाँ पुगेपछि त हेर्दा हेर्दै त्यो सपना देखेको विपना जस्तो त्यहीँ बिहोस भयो, त्यहीँ बिहोस भएर त्यहीँ ढले। त्यसपछि एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँले लगेर गङ्गाजलको पानी पुरा टाउकोमा हालिदिनु भयो। त्यसपछि मलाई होस आयो, होस आयो, त्यो सपना सदाको लागि हरायो, सदाको लागि हरायो। अनि मैले मेरो गुरुजी हुनुहुन्थ्यो, एकदम ठुलो तन्त्रको परम्पराको अत्यन्त आदरणीय गुरु, अहिले भर्खरै 1 वर्ष पहिले उहाँको शरीर शान्त भयो, 108 वर्ष बाँच्नुभयो। तन्त्र र मेरो यो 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 विद्यामा उहाँले ठुलो प्रेरणा दिनुभएको छ। 108 वर्ष म धरतीमा बस्छु भन्नुभयो, बस्नुभयो र जानुभयो। उहाँलाई मैले सोधेँ, स्वामीजी हो, उहाँ बाँच्नुभयो, धरतीमा बस्छु र जान्छु।
108 वर्ष म बस्छु अनि जान्छु, उहाँको कन्सियस डिसिजन थियो, उहाँको डेथ कन्सियस डिसिजन थियो।
उहाँले आफै निर्णय गर्नुहुन्थ्यो, म 108 वर्ष धरतीमा बस्छु त्यसपछि जान्छु।
समाधि भनिन्छ होइन गुरु यसलाई?
समाधि भनिन्छ, त्यो अन्तिम जन्म उहाँको, फेरि म आउँदिनँ धरतीमा भनेर मोक्ष लिनुभयो।
हो, मोक्ष लिनुभयो उहाँले। समाधि भन्ने बित्तिकै कति अलिक कन्ट्रोभर्सियल छ कि समाधि भन्ने कुरा। ओहो, जस्तै सद्गुरुको वाइफ उहाँले पनि समाधि लिनुभएको भनिन्छ, तर उहाँलाई त कति आरोप छ कि ओहो समाधि भन्ने कुरा हुँदैन, यो सत्य कुरा होइन भनेर आरोप पनि लाइन्छ नि त।
छैन हो, जो यो तन्त्र मार्गमा छ नि, पूर्वजन्ममा कोही तपाईँको जीवनमा जोडिन्छ र कोही जान्छ भने पूर्वजन्ममा केही न केही संस्कार थियो, ऊ त्यति समयसम्म तपाईँसँग थियो, त्यसो ऊ छुट्टिएर गयो,
भनेपछि गुरु मैले सिक्स्थ हाउसबाट म के थिएँ भनेर हेर्न सक्छु?
सकिन्छ। ऊ पूर्वजन्ममा कहाँ थियो, एउटा पाक कर्म संहिता, जसरी रावण संहिता र विशेष गरेर धेरै संहिता ग्रन्थहरू छन् ज्योतिषमा, जसले चाहिँ कर्म विपाक भनिन्छ, त्यसले पूर्वजन्म हेर्न सकिन्छ त्यो ग्रन्थमा।
गुरु
तर त्यो पूर्वजन्म हर समय खोल्न मिल्दैन, ठुलो अनिष्ट भयो भने त्यति बेला कर्म विपाक चाहिँ हेर्न मिल्छ, जहिले बाहिर त्यसलाई त्यो ग्रन्थ खोल्न पनि मिल्दैन।
मिल्दैन। सो सिक्स्थ हाउसमा गएर झट्टै देखिन्छ के हो भने, अहिले मेरो चिना खोल्छौँ भने हामी देख्न सक्छौँ सिक्स्थ हाउसमा के छ।
होइन, म्याथमेटिकली हेर्नुपर्छ त्यसलाई, त्यसो हेरेर त्यसो कति अंशमा कति डिग्रीमा कति अंशमा गएर कुन ग्रह बसेछ त्यस आधारमा हेर्न सकिन्छ।
हजुर, मन्त्रको जाप पनि गर्नुपर्छ त्यसपछि।
हौ त्यसमा हो एउटा ठ्याक्कै अब तपाईँको योग्य विद्वानहरूले धेरै कुरा देखेर पनि भनिदिँदैनन्। एउटा प्रसङ्ग तपाईँलाई सुनाऊ। उहाँ मेरो गुरुजीकोमा एकजना महिला बम्बईबाट एकदम ठुलो धनाढ्य हुनुहुन्थ्यो, उहाँ आउनुभयो। उहाँ आएर सोध्नुभयो, स्वामीजी मलाई चाहिँ पूर्वजन्म जान्न मन छ। स्वामीजीले यसो ध्यान गरेर भन्नुभयो, तिमी नजान, तिमीलाई पूर्व जाने भने तिमीलाई धेरै ठुलो पीडा हुन्छ, तिमी जान्ने प्रयासै नगर। उहाँले एकदम जिद गर्नुभयो, तिमी जानेपछि तिमीलाई धेरै गाह्रो हुन्छ भन्दा पनि उहाँले मान्नन्। उहाँले एउटा मन्त्र दिनुभयो, अघोरको मन्त्र, तिमी यो जप गर, जप गरेपछि तिमीलाई अनुभूति हुन्छ 40 दिनमा। अभ्यास गर्दै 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 जानुभयो, जब 36 दिन हुनुभएपछि उहाँ पुरै बिहोस भएर जप्ता गर्दै लड्नु भएछ। लड्नुभयो, हस्पिटल लिएर गयो, त्यसो लिएर गएछन् त्यहाँ, थाहा छैन स्वामीजीले भन्नुभयो, कुरो सिद्धियो। त्यसपछि उहाँलाई 8-10 दिनपछि हस्पिटलबाट डिस्चार्ज गरेपछि उहाँ ठिक भएर फेरि बनारस फर्केर आउनुभयो र काशीमा आएर भन्नुभयो, अनि तिमीलाई केही थाहा भयो भन्दाखेरि एकदमै थाहा भयो भनेर। अनि जुन अहिले यो जन्ममा यो छोरो भएर जन्मिएको छ, तिम्रो जुन मैले मेरो छोरो भएर जुन जन्मिएको छ, यो छोरो चाहिँ पूर्वजन्ममा प्रेमिका रहेछ, उहाँको चाहिँ एक्स पूर्वजन्मको प्रेमिका रहेछ र उसले चाहिँ यसलाई यति धेरै दुःख दिएर अर्कोसँग यिनले बिहा गरेछिन्।
सो कार्मिक एउटा बन्ड जस्तो भयो।
अनि कार्मिक बर्न हुन्छ नि जुन, उनको श्रीमान चाहिँ बिते र छोराले यति धेरै गलत चिज खाने, ड्रग्स खाने, दुनियाँ गर्ने, छोराले अति दुःख दिने, उनको श्रीमान पनि बिते।
हो,
कम उमेरमै बिहा हो, बिहा हुने बित्तिकै श्रीमान बिते, बित्ने बित्तिकै यिनी एकल महिला भइन्। त्यसपछि यिनको छोरा त छँदै थियो, त्यो छोरो बढ्दै गयो, जब 22-23 वर्ष भयो यति दुःख दिने कि आमालाई कहिले चाहिँ यति दुःख दिने कि हदभन्दा धेरै दुःख दिएपछि अनि उनले पूर्वजन्ममा चाहिँ मलाई के भएर चाहिँ यो छोरो यसरी मलाई दुःख दिन्छ भनेर उहाँले भन्दाखेरि उहाँले जब थाहा पाइन् अनि त्यहाँ धोका दिएको हुनाले यहाँ त्यो छोरो चाहिँ फेरि त्यो जुन एक्स प्रेमी चाहिँ यहाँ छोरा भएर जन्मियो।
प्रेमी छोरा भएर आएको छ।
यो जन्ममा त्यसपछि उसले जुन दिनो दुःख दिएको रहेछ, त्यसपछि उनलाई त्यहाँ घनघोर वैराग्य भयो। त्यसपछि उनी सन्यास भएर ऋषिकेशमा गएर बस्नुभयो ती माताजी। पछि शरीर छुट्यो उहाँको, 1-1.5 वर्षमा उहाँले शरीर शान्त भयो, उहाँले निर्वाण प्राप्त गर्नुभयो र सम्पूर्ण यो जति पनि कर्म छ सबै म नष्ट गरेर अब म फेरि जन्मिन चाहन्न भनेर ऋषिकेशमा गएर त्यो हिमालयको उसमा गएर उहाँले तपस्या गरेर शरीर शान्त गर्नुभयो।
हो,
भनेपछि के हुन्छ भने हामीले पूर्वजन्म थाहा पाउँदाखेरि यो पीडा हुन्छ नि मान्छेलाई, त्यस कारणले धेरै ठाउँमा पूर्वजन्म भनिहाल्न पनि अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो। मोक्ष भनेको चाहिँ एउटा सोलले बारम्बार जन्म लिन्छ डिफ्रेन्ट बडिजहरूमा,
हजुर
र जब उसले जन्म लिन छाड्छ ऊ मोक्ष भएको हो, त्यसलाई हामी मोक्ष भन्छौँ। ज्योतिष विद्या भनेको चाहिँ प्रकृतिका शक्तिहरू जस्तै प्लानेटरी मुभमेन्ट्सबाट बनेका हुन्छन्।
हजुर,
तन्त्र चाहिँ आन्तरिक ऊर्जा, एनर्जीलाई हामी भन्छौँ। यो दुईटालाई कसरी जोड्ने, कसरी कनेक्टेड छ यो दुई?
एकदम। जस्तो आधुनिक उसमा हामी मेडिकल साइन्सकोमा हेर्दाखेरिमा जस्तो निदान विज्ञान, डायग्नोसिस, जस्तो तपाईँले कुनै व्यक्तिको के छ उसको रोग भन्ने कुरा चाहिँ मतलब ल्याबबाट रक्त परीक्षण अथवा विभिन्न कुराको परीक्षण गरेर थाहा पाइन्छ। त्यो एउटा निदान शास्त्र चाहिँ वास्तवमा ज्योतिष हो। जस्तो ग्रहका माध्यमबाट, ग्रह कुण्डली इत्यादिका माध्यमबाट तपाईँलाई यो यो कुरा छ, यो यो कुराले तपाईँलाई दुःख दिइरहेको छ अथवा तपाईँ भन्यो। अब त्यसको उपचार के हो त, त्यसको छुट्टै छ नि अब, होइन? अब फेरि के अरे फिजियोलोजिस्ट कहाँ गएर फेरि यो औषधि उसले डक्टरले चाहिँ प्रेसक्राइब गरे जस्तै अब त्यसको उपचार, जस्तो मानौँ यो ग्रहको कारणले तपाईँले जीवनमा यो दुःख पाइरहनु भएको छ भनेपछि अब त्यसको उपचार चाहिँ अब तन्त्रले गर्ने भयो। त्यसैले जसरी आधुनिक साइन्स, आधुनिक मेडिकल साइन्समा रोगको निदान गर्ने अथवा डायग्नोसिस गर्ने एउटा ब्रान्च छ मेडिकल साइन्सको, अर्को चाहिँ त्यसको उपचारको अर्को छ।
एउटा मेथड छ।
त्यसै गरी यहाँ पनि ज्योतिषले तपाईँलाई यो चिजको चाहिँ दोष छ है अथवा यो कुराले तपाईँलाई चाहिँ अवरोध गरिरहेको छ है जीवनमा भनेर देखाइदिन्छ। अनि त्यसको अब उपचार के त, त्यसको समाधान के त, समस्या देखाउँछ तन्त्रले, के अरे ज्योतिषले, अनि समाधान चाहिँ अब तन्त्रका माध्यमबाट हुन्छ। त्यसैले ज्योतिष र तन्त्रको यो खालको चाहिँ सम्बन्ध हामी देख्छौँ।
तन्त्रलाई साइन्स मान्ने कि art?
Science
Science. Thank you. I think the conversation is just getting interesting. With this, we are taking a very short break on It's My Show. We will be right back. Welcome back after that breather. Let's jump right back into the conversation. कुनै पनि व्यक्तिले एकचोटि ज्योतिष विद्या अथवा तन्त्र विद्या पढिसकेपछि चाहिँ फिर्ता जाने बाटो हुँदैन भनेर भन्छन्। त्यो मेट्रिक्समा र हाम्रो जुन नर्मल कन्सियसनेसमा फेरि फिर्ता आउन सकिँदैन भन्छन्। Is that true?
तन्त्र मार्गमा तपाईँले कुनै अभ्यास गर्दै जानुभयो भने तपाईँ अहिले संसारका मान्छेहरू चाहिँ बाहिरी मान्छे के चाहिँ बाहिरी दुनियाँमा चाहिँ रमाइराखेको छ, तर जब तपाईँ तन्त्र साधनामा चाहिँ लाग्न थाल्नुहुन्छ त्यसपछि तपाईँ भित्र अन्तर आफूभित्रै रमाउन थाल्नुहुन्छ कि त्यसलाई आत्माराम भन्छ, आफैभित्र रमाउने, बाहिरी संसारप्रति कुनै त्यति मोह अथवा त्यस्तो खालको चाहिँ हुँदैन।
मेट्रिक्समा
मान्छेको चाहना के हो त? रमाउनु हो नि त। मान्छे खोजी त आनन्द हो, तर आनन्द केबाट पाइन्छ भन्ने कुरामा मान्छेलाई कन्फ्युज भएर न हो यो दुःख अथवा विभिन्न कुरा भएको। त्यसैले तन्त्रले जुन मार्ग देखायो त्यसको अभ्यास गर्दै जाँदै चाहिँ अरू मान्छेलाई के लाग्छ भन्दा यो मान्छे मभन्दा फरक छ, त्यसैले यो चाहिँ बौलायो कि जस्तो अथवा यसको चाहिँ यो एबनर्मल भयो कि भन्ने लागेको मात्रै हो, तर त्यो होइन वास्तवमा। त्यसैले त्यो नर्मल बन्ने या एबनर्मल बन्ने भन्ने कुरा चाहिँ त्यो मान्छेले त्यो एउटा भनौँ न एउटा रिलेटिभ कुरा हो कि मतलब सापेक्षिक कुरा हो, एउटाको तुलनामा अर्को भएको मात्रै वास्तवमा।
वास्तविक गुरु संजोगमा विश्वास राख्नुहुन्छ, कोइन्सिडेन्सेसमा विश्वास राख्नुहुन्छ कि हाम्रो जीवनमा घट्ने हरेक घटनाहरू हाम्रो चिनामै निर्धारण गरिएका हुन्छन्?
होइन, एकदमै हो। कस्तो जस धेरै कुराहरू यस्ता छन् जो कि एकदम संयोगमै हुन्छ, संयोगमै चलिरहेको हुन्छ धेरै कुराहरू।
ऋतञ्च सत्यञ्च भनिन्छ। ऋत जुन शाश्वत जुन आएको ऋत छ त्यो आएको छ, नित्य शाश्वत सनातन चलिरहेको छ। त्यहाँ मनुष्य त एउटा सामान्य रूपमा ऊ आफ्नो आफ्नो कर्म लिएर आफ्नो आफ्नो अभिनय लिएर यो धरतीमा आइरहेको छ। तपाईँको कर्म त्यहाँ बसेर बोल्नेछ, मेरो कर्म यहाँ बसेर बोल्नेछ, उहाँहरूको कर्म त्यहाँबाट छायाङ्कन गर्नेछ। आफ्नो आफ्नो सबैले आफ्नो आफ्नो काम लिएर आएका छन् धरतीमा। त्यो कोसँग कहाँ संयोग हुँदा के परिणाम आउँछ भन्ने चाहिँ माथिबाट तय छ कि। तपाईँको विवाह तय छ, तपाईँको जीवन तय छ, अनि पूर्वजन्मका जन्म जन्मान्तर कर्महरूको संस्कार छ, तपाईँको सङ्गत कुन खालका मान्छेहरूसँग हुन्छ, सात्विक मान्छेसँग हुन्छ कि तामसिक उनसँग हुन्छ कि मात्रै। अब तपाईँमा कर्मको यस्तो शक्ति छ, सामर्थ्य छ। जस्तै कर्म र भाग्य त 50-50 हुन्छ।
50-50।
कर्म तपाईँले राम्रो गर्दै गर्नुभयो, भाग्यमा भएको कुरा मेटाउँदै जानुहुन्छ, नराम्रा चिजहरू हटाउँदै जानुहुन्छ, राम्रा चिजहरू थपिँदै जान्छन्।
तर फेरि कहिलेकाहीँ हामीले जुन चिनामा देख्छौँ नि, ओहो उसको त बुध कमजोर रहेछ, उसको त शुक्र कमजोर रहेछ, त्यो व्यक्तिले knowledge, Budh is the god of knowledge, Shukra is the god of money, beauty, हजुर।
energy ऊर्जा त
सो त्यो कमजोर छ भने त त्यो व्यक्तिले कर्मै गर्न सकेन नि अरू।
होइन, त्यसलाई अब चाहिँ बास अब तन्त्र र मन्त्र यन्त्र र कर्मकाण्डको जुन अभ्यास छ नि, प्र्याक्टिस छ, भगवान्को देवताको पूजा, जसरी कसैको जसरी एक नम्बर भनेको सूर्यको नम्बर हो, सन भनेको ऊर्जा, साहस, पराक्रम, पुरुषार्थ, डिसिजन पावर, अलिकति घमण्डीपना पनि। दुई नम्बर भनेको चाहिँ चन्द्रमा हो, मुन हो नि त। चन्द्रमा भनेको सुन्दरता, उज्यालो, चन्द्रमा जीवनमा मनको स्थिति, चन्द्रमा मनसो जातस्य भनिन्छ। जसरी कसको यदि जन्मकुण्डलीमा चन्द्रमा कमजोर छ, त्यो दुई नम्बरलाई एक्टिभ गराउनु पर्यो। चन्द्र मनको कारक, सूर्य आत्माको कारक हो। त्यस कारणले सौर परिवारमा सारा ग्रहहरू सूर्य वरिपरि घुम्छन्। अनि पूर्वीय जुन वैदिक विज्ञानमा चाहिँ बिन्दुबाट सुरु हुन्छ हाम्रो गणना। बिन्दु भनेको डट, सारा संसार डटमा चलेको छ नि।
डट
तपाईँले डट कम भएन भने चल्छ? इमेलमा डट कम, वेबसाइटमा डट कम, हर काम डट छ। डट भने सारा एनर्जीलाई त्यसले
डट वैदिक एस्ट्रोलोजीबाट आएको हो।
हो। डट चाहिँ हाम्रो वैदिक साइन्सबाट आएको, डट बिना चल्दै चल्दैन। यो आँखाको जुन रानी छ डट हो नि, बिन्दु हो नि। त्यस कारण बिन्दु, त्यसपछि त्यसको विस्तार भनेको शून्य हो, त्यसपछि 1 2 3 4 5 6 7 गरेर 9सम्म पुग्छ। अङ्क 9 हो, अन्तिम अङ्क चाहिँ 9 हो। 9 भन्दा 10 10 1 र 0 भइहाल्यो, शून्यमा गयो फेरि। त्यस कारणले प्रत्येक अङ्कको आफ्नो आफ्नो पावर र एनर्जी हुन्छ।
संजोगको कुरा गर्दाखेरि वासुदेव गुरुले चाहिँ मेरो जन्मकुण्डली बनाउनु भएको रहेछ। मलाई यो कुराको बारेमा थाहा थिएन, भर्खरै केही समय अगाडि मात्र थाहा पाएको हो मैले। अनि गुरुसँग भेट्दाखेरि चिना, यो चिना त मैले बनाएको हो, सो मेरो चिनामा के छ गुरु, कस्तो कस्तो नेचर रहेछ मेरो, एस्ट्रोलोजीले के भन्छ
15-18 वर्ष पहिले, अब भन्न मिल्छ सार्वजनिक जीवनमा?
भन्नुहोस् न, के छ र?
आजभन्दा 15-17 वर्ष पहिले तपाईँ एकदम सानै हुनुहुन्थ्यो होला, त्यति बेला आमा बुवाले ल्याएर मलाई, आमाले सायद चिना बनाउनु दिनुभएको छ। 15-18 वर्षपछि होइन, मैले फेरि त्यो चिना मेरो अक्षर पनि मेरै छ, अनि तपाईँको चिना त्यो मैले लेखेको छु भन्ने संजोग भयो होइन, संजोग हो नि, यतिकै वर्षमा सम्पर्कै थिएन।
हो
अनि एकाएक चाहिँ त्यो चिना हेरेँ मैले, अनि यो त मैले बनाएको चिना। तपाईँ जसरी मङ्गल तपाईँको पावरफुल छ, मङ्गल भनेको 9 हो,
नम्बर, सो म नम्बर 9 हो।
9 भनेको शक्तिशाली एनर्जी छ नि त्यो 9मा त, मङ्गल मार्सको त्यो पावर हुन्छ। अनि तपाईँ प्रायः थाक्नुहुन्न नि, तपाईँ फिल गर्नुभएको छ, अनुभव गर्नुभएको छ, थाक्नुहुन्न।
हो।
गरेको बेलुका रात 2 घन्टा सुते पनि, आज नै अघि पनि भन्दै हुनुहुन्थ्यो म चाहिँ बेलुका 2-3 घन्टा मात्रै सुतेँ। भनेपछि मान्छे एकदम क्रियाशील रहने नम्बर, प्रत्येक नम्बरमा पावर हुन्छ, एनर्जी हुन्छ, अनि प्रत्येक ग्रहको एउटा एउटा ऊर्जा हुन्छ। मङ्गलको प्रभाव भने चाहिँ मङ्गल भने मार्स हो, साहस, पुरुषार्थ, पौरख, पराक्रम, शौर्यता, त्यो साधना, त्यो सुन्दरता प्रिय सारा कुरा हुन्छ।
मङ्गल हुने व्यक्तिहरू कस्ता हुन्छन्?
र मान्छे अलि जिद्दी स्वभावको, मैले गर्छु भनेपछि गर्छु, यो हुनुपर्छ भने हुनुपर्छ भन्ने स्वभाव हुन्छ। 9 नम्बरको प्रभाव छ।
हो, हामीले विवाहको कुरा गऱ्यौँ, सातौँ घर सेभेन्थ हाउसमा हाम्रो म्यारेजको बारेमा पनि लेखेको हुन्छ भनेर भन्नुभयो यहाँले अघि नै।
हजुर हजुर भनिन्छ।
हाम्रो जुन चार्ट छ, विवाह गरेपछि चेन्ज हुन्छ, अरूको ग्रहले हाम्रो ग्रहमा प्रभाव ल्याउँछ, जोडिन्छ।
त्यो जोडिन्छ दुईजनाको ग्रह। जसरी पतिको घरमा चिना हामी मिलाउँछौँ नि, अहिले एकदम धेरै अनुसन्धान भइरहेछ, पछिल्लो समय धेरै अनुसन्धान यसमा भइरहेछ।
आफ्नो पार्टनरले चाहिँ आफ्नो ग्रहमा फरक पार्छ, मजाले फरक पार्छ।
पार्छ नि, जब बिहापछि त प्रभाव पारिहाल्छ नि। सातौँ हाउसमा जसरी हजुरको केटाको र केटीको जन्म मिति मिलेको छैन, कतिवटा यस्ता हजारौँ चिनाहरू मैले हेरेको छु जसमा चाहिँ चिना मिलेको छैन, तर चाहिँ उनीहरूको बिहा भयो, सम्बन्ध विच्छेद भएको छ, सन्तान नभएको छ, सन्तान अल्पायुमा गएको छ, अटिजम भएको, डाउन सिन्ड्रोम भएको बच्चाहरू जन्मेको छ, त्यो देखिन्छ जसको एकदम चिना नलाई बिहा गरेको छ भनेर।
हजुर, कुनै पनि अर्को व्यक्तिको ग्रहले आफ्नो ग्रहमा प्रभाव पार्छ भने चाहिँ तन्त्र विद्याबाट चाहिँ एन्टायर चार्ट सिफ्ट गर्न सकिन्छ कि सकिँदैन? के तन्त्रले मृत्यु, एक्सिडेन्ट्स जस्ता कुराहरूलाई रोक्न सक्छ कि सक्दैन? चिनामा भएको कुराहरू चेन्ज गर्न सक्छ कि सक्दैन?
यो चाहिँ जस्तो साधनाका माध्यमबाट, अभ्यासका माध्यमबाट यो सम्भव छ। किनभने जस्तो एउटा कुरा चाहिँ जस्तो जन्मकुण्डलीले व्यक्ति जन्मिएको अवस्थाको एउटा ग्रहको स्थितिको त्यो त इमेज न हो। तपाईँ जुन समय जन्म भएको थियो त्यतिखेर तपाईँको तारामण्डलमा ग्रहहरू कहाँ कहाँ थिए भन्ने कुराको त्यो इमेज भयो, त्यसको प्रभाव जीवनभर पर्ने कुरा छँदैछ। तर त्यो ग्रहहरूका स्वामी, त्यो ग्रह पुरा ग्रहमण्डललाई चलाउने अर्को जुन एउटा सत्ता छ जसलाई हामी चाहिँ परब्रह्म परमात्मा भन्छौँ, त्यसलाई चाहे शिव नाम दिनुहोस्, चाहे विष्णु नाम दिनुहोस्, चाहे काली नाम दिनुहोस्, त्यो चिज त्यो तत्त्वलाई चाहिँ उपासना गर्यो भने जस्तो भनौँ न तपाईँको प्रधानमन्त्री खुसी भएपछि त मन्त्रालयका सचिव अफिसरहरू सबै खुसी भइहाल्छन् नि, होइन? अब भनौँ न स्वयं शिव अथवा स्वयं महाकाली खुसी भइसकेपछि ग्रहको त केही पनि लाग्दैन। यो वासुगुरुले यो प्रश्न प्रकाश पार्नु होला। जस्तो कुनै उपायका माध्यमबाट त्यो ग्रहको दोषलाई निवारण गर्नका लागि अथवा त्यसलाई चाहिँ कतिपय ठाउँमा त त्यो भाव नै चेन्ज गर्ने कुरा पनि आइरहेको छ क्या अहिले।
हो हो,
कुनै जस्तो कुनै एउटा भावमा चाहिँ दूषित ग्रह छ अथवा दोषकारक ग्रह चाहिँ त्यहाँ मारक ग्रह छ भने त्यो ग्रहलाई अर्को ठाउँमा चेन्ज गरिदिने, त्यो पनि उपाय त्यो हुनसक्छ।
शून्यबाट राजा बन्न पनि सकिन्छ तन्त्र विद्याले।
अब यो हो एकदम
जसै पृथ्वीनारायण शाहको मैले थपेँ, पृथ्वीनारायण शाह सामान्य गोर्खाको राजा हुनुहुन्थ्यो।
हो हो
गोरखनाथको साधना, गोरखकालीको साधना गरेर, तन्त्रको साधना गरेर यो देशलाई एकीकरण गर्नुभयो, यो राष्ट्र निर्माण गर्नुभयो।
ओह वाह।
यो राष्ट्र चाहिँ तन्त्रले बनेको किन हो भनेदेखि गोरखनाथ यदि यहाँ शासकहरू, अहिले पनि म भन्छु यो बडा इन्ट्रेस्टिङ पार्ट छ, यहाँको शासक जहिले पनि अधार्मिक भएपछि यो देशमा अशान्ति, पीडा, कष्ट छ। पृथ्वीनारायण शाहले यो विशाल नेपाललाई, राम शाहले पृथ्वीनारायण शाहको जुन परम्परा लिच्छवी मल्लदेखि यहाँ तन्त्र परम्परा आएको छ, त्यो परम्पराले बनाएको देश हो कि यो। दसौँ हजार 15,000 वर्षभन्दा पुरानो यो देशको अस्तित्व छ, तन्त्रको आधारमा टिकिरहेको छ।
गुरुले उपायको कुराहरू भनिरहनु भएको थियो होइन?
हजुर,
तन्त्र त एकदमै पावरफुल कुरा भयो नि, तर उपाय त कति साना हुन्छन् कि जस्तो लाग्छ कि, किनभने सूर्यलाई पानी चढाउने, गाईलाई खाना खुवाउने, पितृ पूजा गर्ने, यो सामान्य कुराहरू गर्दा पनि चार्टमा सिफ्ट अथवा फरक आउला त?
परिवर्तनहरू आउँछ। जसरी त्यो मन्त्रको त्यो होइन, त्यो चाहिँ सामान्य सूर्यलाई अर्घ चढाउने, सूर्यको कसैको सूर्य जन्मकुण्डलीमा खराब छ, सूर्यलाई नियमित एक दिन गरेर हुँदैन नि त, त्यो त लामो, जसरी हामीलाई पशुपतिनाथ पुग्नु छ भने त लामो जहाँ तपाईँ हुनुहुन्छ त्यहाँबाट त्यहाँ पुग्नुलाई त्यति मार्ग त तय गर्नु पऱ्यो नि त, त्यति बाटो तय गर्नु पऱ्यो।
कति लङ टर्म बेनिफिट हुन्छ कि?
तन्त्रले चाहिँ तपाईँको छिटो छिटो पुर्याइदिन्छ। कलियुगमा चाहिँ तन्त्र प्रधान हो, कलौ चण्डी विनायको, कलियुगमा तन्त्र प्रधान हो यो युगमा चाहिँ,
हो
हो
त्यस कारणले छिटो हुन्छ, छिटो प्राप्त हुन्छ,
हो, कति योगीले नेपाल खास गरी काठमाडौँलाई चाहिँ तन्त्र उपासना, तन्त्र साधनाको लागि एकदमै शक्तिशाली पावरफुल थलो मान्छन्, ठाउँ मान्छन्, किन भनिएको थियो?
हो। यो देश भनौँ न अब होल पुरै नेपाल नै, किनभने जो हिमालयको रेन्जमा बसेका देशहरू चाहिँ अत्यन्तै शक्तिशाली मानिन्छन्। त्यसैले कामरु कामाक्षादेखि कश्मीरसम्मको जुन एउटा सपाद लक्ष्य पर्वतैक देश भन्छ कि त्यो चाहिँ सबै त्यस्तै पावरफुल छन्। त्यसमा पनि काठमाडौँ उपत्यका चाहिँ विशेष छ, किन भन्दाखेरिमा यहाँ चाहिँ त्यो प्रकृतिमा नै त्यो एउटा यस्तो गुण भरिएको छ, यस्तो शक्ति यहाँ निहित छ कि तन्त्र साधनाका लागि त्यो एउटा उर्वर भूमि हो। त्यसमा दुईवटा कारण, एउटा चाहिँ त जस्तो के भनिन्छ भन्दाखेरिमा जहाँबाट हिमालय पर्वत देखिन्छ अथवा नदी सिन्धु देखिन्छ होइन, हौ एकैचोटि देखिने त्यो ठाउँबाट चाहिँ त्यो ठाउँमा बसेर तपस्या गऱ्यो भने अथवा मन्त्र साधना गऱ्यो भने छिटो त्यसले सिद्धि दिन्छ भनिन्छ।
हिमालय पर्वत र नदी एकैचोटि देखिन्छ भने
फल छिटो फल प्राप्त हुने भयो।
यो हुन्, यसमा कारण के हो भन्नुहुन्छ भने तपाईँको एउटा विराट प्रकृति जुन एउटा कस्मिक इनर्जी सारा संसारभरि त्यो चलिरहेको छ, त्यो मन्त्रका माध्यमबाट त्यसलाई चाहिँ त्यो एउटा भनौँ न त्यो म्याच गर्ने, हामी जसरी चाहिँ टेलिफोन अथवा हाम्रो चाहिँ भनौँ न अब इमेल अथवा विभिन्न प्रकारको चाहिँ कोड ल्याङ्ग्वेजबाट चाहिँ हामी जसरी सञ्चार सम्पर्क गर्न सक्छौँ, त्यसै गरी त्यो एउटा शक्तिसँग चाहिँ सञ्चार सम्पर्कको लागि त्यो ठाउँ विशेषले मद्दत गर्छ।
आध्यात्मिक शक्ति त परम सत्तासँग कनेक्ट गरिदिन्छ
जस्तो भनौँ न अहिले पनि त नेटवर्कको लागि कुनै ठाउँमा चाहिँ एकदम नेटवर्क छिटो टिप्ने हुन्छ नि त, अहिले आधुनिक विज्ञानमा त्यो देखिएको छ नि त हामी। हो, त्यसै गरी नेपालमा चाहिँ त्यो खालको वातावरण छ।
तन्त्र विद्यासँग अथवा तन्त्र शक्तिसँग डाइरेक्ट नेटवर्क लाग्छ नेपालबाट भनेपछि।
नेटवर्क लाग्छ, हो नेटवर्क लाग्छ, ठिक
हो।
हो,
माथिको जुन परम धरतीको सबभन्दा
नेटवर्क लाग्छ,
हजुर,
अग्लो ठाउँ नेपाल हो,
हो
हो।
धरतीको सबभन्दा जहाँ सगरमाथा 5वटा कैलाश छन् यो देशमा
त्यो कारणले गर्दा पनि ऋषिमुनिहरू माथि पर्वतमा बसेर तपस्या
हो।
हो
त्यहाँबाट त्यो
गर्ने कारण
हो।
माथि
नेटवर्क राम्रो लाग्छ भनेर।
जस्तो तपाईँको कालिदासले के भन्नुभएको छ भन्दा, हो जस्तो कालिदासले हिमालयलाई चाहिँ देवताको आत्मा भन्नुभएको छ कि हिमालय नाम नगाधिराज होइन।
सोलर सिस्टमसँग डाइरेक्ट कनेक्ट हुने भयो नि त माथि जाँदा। हिमालय देवात्मा
हामी यहाँ नेपालमा चाहिँ हिमालय देवता जो देवताको आत्मा स्वरूप हिमालय चाहिँ रहेको छ।
नागार्जुन
जहाँ देवताको आत्मा रहेको छ त्यो ठाउँमा त त्यो नेटवर्क भनौँ न, त्यो होइन सजिलै नेटवर्क कनेक्सन हुने कुरा भइहाल्यो।
जसरी हाम्रो माधव गुरुले ठ्याक्कै भन्नुभयो, यो चाहिँ तिनवटा आयामहरू भयो होइन। पुरै नेपाल नै एउटा नेपाल मण्डप हो क्या, नेपाल मण्डला हो क्या, यो पुरै देश नै पुरै नेपाल मण्डला हो। 21वटा नदीहरू छन् यो देशमा, सातवटा कर्णाली 7वटा नदीको सङ्गम, गण्डकी 7वटा नदी र विशेष गरेर कोशी सप्तकोशी, 21वटा नदी भएको ठाउँ चाहिँ तन्त्र प्र्याक्टिसको लागि सबभन्दा संसारको सबैभन्दा शक्तिशाली ठाउँ मानिन्छ वास्तुशास्त्र अनुसार, जहाँ 7वटा नदी छन्, जस्तै कर्णालीको वरिपरि, गण्डकीको वरिपरि र कोशीका वरिपरि। र यो पुरै हिमाली जुन हिमश्रृङ्खलाको तल्लो भेगमा ठुला ठुला सन्तहरू आएर यहाँ बस्नुभयो, तपस्या गर्नु र तन्त्र सिद्धि गरेर उहाँले निर्वाण प्राप्त गर्नु, मोक्ष प्राप्त गर्नुभयो। त्यस कारणले गर्दा यहाँ सबै सिद्धहरू, यहाँ सम्पूर्ण सनातन बौद्ध परम्परा, बौद्ध वज्रयान परम्परा, सारा तन्त्रको परम्परा, अघोरको 64 प्रकार तन्त्रको परम्परा, 64 शिवालङ्गको परम्परा यो देशमा छ।
काठमाडौँ, भक्तपुर, ललितपुरको जुन एनर्जी छ, जात्राको बारेमा नि कुरा गरौँ न। जात्रा र तन्त्रको कनेक्सन कस्तो छ?
त्यो त यस्तो हो, जात्राभित्र रिचुअल मात्र हुँदैन, त्यहाँ दर्शन पनि हुन्छ। ल मानौँ पशुपतिनाथको चाहिँ वत्सलेश्वरीको जात्रा भनौँ अथवा देशोद्धार पूजा भनौँ, ती जात्राहरू अथवा विभिन्न प्रकारका जात्रा, जस्तो मच्छिन्द्रनाथको जात्रा, काठमाडौँ उपत्यकामा धेरै जात्राहरू छन्। ती जात्राहरूको चाहिँ एउटा निश्चित एउटा कल्टसँग सम्बन्ध छ। जस्तो मानौँ वत्सलेश्वरीको जात्रामा वत्सलेश्वरी देवीसँग सम्बन्धित भयो, त्यसमा विभिन्न कथा जोडिएको छ। अब त्यो कथालाई चाहिँ एउटा रिचुअलमा ल्याउँदाखेरिमा त्यो चिजलाई चाहिँ एउटा जात्राको रूपमा, मनोरञ्जनका रूपमा ल्याइयो।
हो,
त्यो ल्याउने क्रममा त्यहाँ दर्शन पनि छ, त्यहाँ उपासना पनि छ, त्यहाँ एक प्रकारको सामाजिक विधि व्यवहारहरू पनि छ। वत्सलेश्वरी जात्रामा काठमाडौँ उपत्यका, काठमाडौँका विभिन्न देवी देवताहरूलाई चाहिँ निमन्त्रणा गरिन्छ, तपाईँहरू यहाँ आउनुहोस् भनेर। त्यो क्रममा जुन एउटा बाटो रुट हुन्छ, त्यो रुट हामीले हेऱ्यौँ भनेदेखि प्राचीन कालमा त्यो रुट चाहिँ चलेको थियो।
रुट।
अब अहिले त भौतिक विकासका कारणले सडकहरूका विस्तारले भनौँ अथवा नयाँ नयाँ सडकहरू बनेका कारणले चाहिँ त्यो रुट अब विखण्डित भएको हुनसक्छ। तर एकदम एकदम हो, एकदम यहाँले सही कुरा, एकदम सही कुरा हो, एकदम रुट।
तर पनि पर्खाल भत्काएर पनि त जात्रा गइन्छ नि, त्यो प्राचीन कालको रुट लिएर गएको हो।
जस्तो हामी कतिपय ठाउँमा देख्छौँ कि हाम्रा नेवार समुदायका दाजुभाइहरूले चाहिँ जात्रा लाने क्रममा त्यहाँ अहिले बाटै छैन, तर उहाँहरूले चाहिँ त्यो पर्खाल भत्काएर पनि त्यहाँबाट लानुहुन्छ। अचम्म लाग्छ के गरेको होला, तर
यो कस्तो रुट हो? यो कुनै एरियल भ्यूबाट हेर्न सकिन्छ भने यसले कुनै पिक्चर बनाउँछ?
एकदम वाह, कस्तो राम्रो।
बनाउन सक्छ, जस्तो हो यन्त्राकार हुनसक्छ।
हजुर,
जुन ठाउँमा जुन देवता छ त्यो यन्त्र त्यहाँ निर्माण हुन्छ क्या, अद्भुत चाहिँ त्यो छ।
कुन यन्त्र बनाउँछ यसले?
जसरी काठमाडौँ एउटा खड्गाकार,
पहिला चाहिँ राजा हुँदाखेरिमा देवीको र खड्ग जात्रामा चाहिँ देवीले खड्ग साट्ने भन्थ्यो।
राजासँग खड्ग साट्नु पर्थ्यो क्या, यो परम्परा थियो नेपालमा।
खड्ग भनेको शक्तिको प्रतीक हो, देवीको प्रतीक, भगवतीको प्रतीक हो, तुलजाको प्रतीक अथवा गुहेश्वरीको प्रतीक। काठमाडौँ चाहिँ खड्गको आकारमा बनाएको छ भने तपाईँले खड्गको जुन सेप हुन्छ तपाईँ त्यो हेर्नु भनेदेखि तत्त ठाउँमा चाहिँ 8 अष्टमातृका छन् काठमाडौँमा। त्यो हो जुन पुरानो अष्टमातृकाको चाहिँ हामीले
ओ वाह,
मन्दिरहरू छन्,
ठाउँ हेऱ्यौँ भने त्यो अष्टमातृकालाई चाहिँ हामीले यसरी जोड्यौँ भने ठ्याक्कै खड्गको आकार बन्छ,
हजुर हजुर। भक्तपुर ललितपुर पनि त्यसै
होइन काठमाडौँ चाहिँ। अनि ललितपुर चक्रको आकार बन्छ। त्यो चक्रको आकार बन्ने क्रममा चाहिँ तत्त ठाउँमा चाहिँ जस्तो त्यहाँ भएका शक्तिपीठ अथवा त्यहाँ भएका बुद्धपीठहरूलाई चाहिँ हामीले जोड्यौँ भने चक्रको आकार बन्छ, सेप बन्छ।
आकार भन्छ
अनि त्यसपछि भक्तपुरमा चाहिँ जुन नवदुर्गा अथवा त्यहाँका अष्टमातृका अथवा जुन पीठहरू शक्तिका पीठहरू छन् ती पीठहरूलाई चाहिँ हामीले लाइनमा चाहिँ जोड्यौँ भनेदेखि शङ्खको आकार बन्छ।
ललितपुर
प्राचीन भक्तपुर, प्राचीन ललितपुर र प्राचीन काठमाडौँको कुरा। अब अहिले त काठमाडौँ विस्तार भएको छ होइन, त्यो हुँदाखेरि भनौँ न अहिले त आउटर काठमाडौँ ठुलो भएको छ नि त, तर हामीले चाहिँ कोर काठमाडौँलाई हेऱ्यौँ भनेदेखि होइन त्यो देख्छौँ।
चेन्ज भएको छ।
यो भनेको चाहिँ तपाईँको तन्त्रको सिम्बोल के, जस्तो चक्र भनेपछि बौद्धमा चक्रको महत्त्व छ, त्यसैले त्यो बौद्ध परम्पराको चाहिँ मूल थलो भन्ने देखियो।
वज्रयानको वास्तु अनुसार कसरी प्र्याक्टिस गरिरहेछ भने त्यो ठुक्कै यन्त्रमा, जसरी तपाईँ दुर्गा यन्त्र छ, काली यन्त्र छ, जसरी 52 शक्तिपीठहरू छन्।
हजुर, यो दुर्गा यन्त्र हो,
हजुर,
यसको रिलेसन के छ?
यो धरती जुन हिमाल जुन केन्द्र छ नि नेपाल, यो केन्द्रमा जसरी यो शक्तिपीठहरू जति हामी देख्छौँ, जसरी स्वयम्भू शक्तिपीठ र पौराणिक ग्रन्थहरूमा भगवती पार्वतीको सतीदेवीको अङ्ग जहाँ जहाँ पतन भयो त्यहाँ चाहिँ शक्तिपीठहरू उत्पन्न भए।
हो,
52 शक्तिपीठहरू धरतीमा छन्, कहीँ कहीँ 108 शक्तिपीठको विधान छ, सृष्टिको आदिदेखि आएका छन्। र यो जुन देख्नुहुन्छ तपाईँले कुनै पनि यन्त्र देख्नु भने त्यो यन्त्र ठिक तपाईँको कामरूप कामाक्षादेखि हिमालको भेग हुँदै जति पनि शक्तिपीठहरूमा सबै यन्त्रकार हुन्छ। तपाईँले यो यन्त्रलाई माथिबाट
सो हामी एरियल भ्यूबाट शक्तिपीठहरू कुन कुन ठाउँमा छन् भनेर हेऱ्यौँ भने यो यन्त्र बन्छ।
ठाउँमा छ भने त्यो देख्न सकिन्छ, यन्त्र बन्छ।
संसारका शक्तिपीठहरू हामी हेर्छौँ एरियल भ्यूबाट भने यो यन्त्र बन्छ।
हेर्छौँ धरतीभरिका शक्तिपीठहरूलाई यन्त्र भन्छ, पुरै यन्त्र नै आकार भन्छ, धरती नै पुरै यन्त्र आकारमा छ, यन्त्रहरू जोडिँदै जान्छ।
विभिन्न प्रकारको यन्त्रहरू बन्छ। त्यहाँ जुन बिन्दु छ त्यो बिन्दु भनेको वास्तवमा शिव र शक्तिको एकात्मकता, जस्तो युनिफाइड फिल्ड भन्छ।
अङ्क विज्ञान
अहिले आधुनिक साइन्सले पनि त्यो कुरा आएको छ, युनिफाइड फिल्ड। पहिला के थियो भन्दा त्यो केही पनि थिएन। युनिफाइड फिल्ड भनेको चाहिँ एकदम शान्त निश्चल, पहिला बिन्दु थियो शिव र शक्तिको चाहिँ एकात्मकता। त्यसपछि त्यसमा जब भाइब्रेसन आयो, त्यसमा जब क्षोभ पैदा भयो, जब अब संसारको विस्तार हुन थाल्यो, त्यसपछि त्रिकोण बन्यो, त्यसपछि त्यसबाट फेरि विस्तार भएपछि पञ्चकोण, अष्टकोण, चतुर्दशकोण, यसरी चाहिँ विस्तार हुने क्रममा चाहिँ विभिन्न प्रकारका यन्त्रहरू बन्छन्। ज्यामितिको अध्ययन गऱ्यो भने हामी देख्दैछौँ जब पोइन्ट हुन्छ, पोइन्टको विस्तारबाटै लाइन बन्छ, लाइनबाटै अब त्रिकोण बन्छ, पोइन्टबाटै विस्तार भइरहेको छ।
तन्त्रमा सबैभन्दा शक्तिशाली देवताको स्वरूपको
हो।
बडा इन्ट्रेस्टिङ पार्ट हो। जति पनि संवाद भएको छ नि, शिव र शक्तिको संवादबाट चलेको छ तन्त्र। जति पनि 64 तन्त्र छ त्यसमा भगवती पार्वतीले भगवान् शिवलाई सोध्नुहुन्छ। आज पनि हामी त्यस्तै हो, उता ओसिनजीले सोधिरहनु छ, हामी उत्तर दिइरहेछौँ क्या यहाँ। यस्तै छ नि, यो सारा हाम्रो शास्त्र नि तन्त्रशास्त्र सारा संवादबाट चलिरहेको छ। मतलब जिज्ञासा राख्ने अनि जिज्ञासाको उत्तर भगवान् शङ्करले दिने, यो क्रम चाहिँ निरन्तर चलेको छ। शिव शक्त्या युक्त, शिव र शक्ति को शक्तिशाली भन्दा पनि त्यो ऊर्जा, एनर्जी, चेतना, प्रज्ञा, चेतना, ऊर्जा चाहिँ त्यो होइन सन्तुलित रूपमा गएको छ र त्यो निरन्तर आएको छ क्या।
हो,
तन्त्रशास्त्रमा चाहिँ शिव शैव तन्त्रमा, वज्रयानमा यो चाहिँ रैथाने परम्परा जुन यहाँको हाम्रो रैथाने परम्परा छ नि वज्रयान, नेपालको मौलिक र वज्रयान, त्यो वास्तवमा त्यो आदिकालदेखि आएको, हजारौँ हजार वर्षदेखि आएको परम्परा र सबै शक्तिशाली हुन्छन्,
जस्तो यहाँ कुन देवता शक्तिशाली, कुन देवता चाहिँ कम शक्तिशाली भन्ने कुरा चाहिँ के हो भने
कमसली हुँदैन,
स्वरूपको कुरा हो,
हो त्यो स्वरूपको
स्वरूपको कुरा हो।
स्वरूपको कुरा
कुरा हो। जस्तो एउटै देवता एउटै तत्त्व हो, त्यो एउटै तत्त्व चाहिँ अवस्थाको भेदले गर्दा भिन्न भिन्न भएको हो कि। जस्तो मानौँ न, जस्तो म एज अ यहाँ आज आइरहेको छु माधव भन्ने व्यक्ति, म एउटा व्यक्ति एउटा छ, म अहिले यहाँहरूसँग संवाद गरिराखेको छु। म घर गएँ भनेदेखि छोराको अगाडि म बाउ हुन्छु, मेरो पत्नीको अगाडि म श्रीमान हुन्छु, म मेरा विद्यार्थीको अगाडि म गुरु हुन्छु। भनेपछि एउटै व्यक्तिका फरक फरक रूप देखियो नि त त्यहाँ।
हो, हो।
त्यसैले देवता पनि त्यही हो।
सँगसँगै हामी सानो एउटा ब्रेक लिँदैछौँ। We will be right back. Welcome back after that breather. We are in conversation with astrologer, Vastu expert, Dr. Vasudev Krishna Shastri and Tantra Vidya Associate Professor Dr. Madhav Lamichhane. हामीले कति कुराहरू गऱ्यौँ होइन, मलाई अझै सोध्न मन लागेको कुरा चाहिँ दुवैजनाले जवाफ दिनुहोला। कलियुगमा तन्त्रको महत्त्व के छ त?
यो कलियुग जसरी अहिले हामी यहाँ संवाद गरेका छौँ, संसारभरिका मान्छे करोडौँ मान्छेले हेरिरहेका छन्। यसको परिकल्पना दसौँ हजार वर्ष पहिले थियो। यो कल पूर्जा र प्रविधिको युग आउँदैछ, त्यो युगमा सारा तन्त्रहरूको प्रयोग हुन्छ। यो क्यामेरा, यो लाइट, यो सारा कुराहरू यो यन्त्र हो नि त, संसारभरि गइरहेको छ, यो बाहिर भिजुलाइज भइरहेको छ। तर यसभित्रको चलाउने जुन एनर्जी छ, ऊर्जा छ, त्यो इलेक्ट्रिसिटी हो, त्यो इक्वल टु MC² हो, मासको भ्यालोसिटीको कुरा गरेको छ। त्यस कारणले गर्दा संसारका ठुला ठुला वैज्ञानिकहरूले के गरिरहेका छन् भने तिनवटा शक्ति छ, महाकाली शक्ति, महालक्ष्मी शक्ति र महासरस्वती शक्ति। तिनवटा शक्तिले सारा चराचर जगतलाई चलाउँछ, त्यो एनर्जीले चलाइरहेको छ। महाकाली शक्ति कालो हो, महालक्ष्मी शक्ति चाहिँ विशेष गरेर पहेँलो हो र महासरस्वती शक्ति चाहिँ सेतो हो। र भगवती सरस्वती सेतो ऊर्जा एनर्जी सेतो सात्विक हो र साथसाथै महाकाली शक्तिको स्वरूप भनेको तामस हो, त्यो शक्ति हो, सामर्थ्य हो, सङ्घार हो। त्यस कारण महाकाली, महालक्ष्मी, महासरस्वती तिनवटा शक्ति छ। इलेक्ट्रोन, न्युट्रोन र प्रोटोनमा त्यो प्रत्यक्ष देखा पर्छ। तिनटै चिजको सन्तुलन भएन भने कसरी चल्छ संसार?
त्यो कलर देख्छ इलेक्ट्रोन, न्युट्रोन, प्रोटोनमा।
त्यो कलर देखिन्छ नि त, त्यसमा कालो देखिन्छ, इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन तिनवटा रङलाई तपाईँ कलरमा चेन्ज गर्नुहोस् त कालो देखिन्छ एउटा, एउटा पहेँलो देखिन्छ, एउटा सेतो देखिन्छ। त्यो सारा शक्तिको सिम्बोलिक आयाम हो त्यो। त्यस कारणले गर्दा चराचर जगतमा यो कलियुगमा तन्त्रको प्र्याक्टिस राम्ररी गर्ने, यो देश कहिले पनि गुलाम किन भएन, कसैले पनि यो देशलाई किन परास्त गर्न सकेनन् र कसैले यो देशलाई हल्लाउन किन सक्दैनन् भने जति हेर्नु न कति उत्पाद भएको छ, त्यही पनि समाज यसो हेर्छु म सबैको अनुहारमा हाँसी छ, खुसी छ, अनुहारमा उज्यालोपन छ प्रत्येक नेपाली। किन छ? दुःख छ, पीडा छ, त्यही पनि ऊ भित्रबाट स्पिरिचुअल एनर्जीले, आध्यात्मिक ऊर्जाले, यो ठाउँको कारणले, यो ठाउँको वास्तु कारणले ऊ खुसी छ क्या।
सानो सानो कुराले पनि खुसी हुन्छ नि समाज। नेपाली समाज कस्तो अनौठो छ नि, सानो सानो कुराले पनि कति खुसी हुन्छ, उत्साहित हुन्छ।
हो हो।
कारण यहाँको एनर्जी छ कि माटोमा, पानीमा, हावामा, सूर्यको प्रकाशमा, आकाशको त्यो सारा सिस्टममा चाहिँ एनर्जी छ, त्यस कारणले खुसी छ।
कलियुगमा चाहिँ तन्त्र भने एउटा सर्टकट पनि हो,
होइन, त्यो प्राप्त गर्नलाई छिटो माध्यम हो, माध्यम चाहिँ छिटो प्राप्त हुन्छ।
छिटो माध्यम हो। हजुर, हामीले कलियुगको कुरा गर्छौँ भने अरू युगहरू त पक्कै छन् होला। मेरो झ्वाट दिमागमा के आउँछ भने चिरञ्जीवीहरू, जो अष्टचिरञ्जीवी, जो कहिले पनि मरेनन्, समाप्त भएनन्, इमोर्टल बिइङ्स भन्छौँ, अहिले पनि यो संसारमा लुकेर बसिरहेका छन्, कुनै ठाउँमा तपस्या गरेर बसिरहेका छन् भने is that true?
अष्टचिरञ्जीवी मरेनन्, समाप्त भएनन्, सकिँदैनन्।
यसमा चाहिँ हो, यो चिरञ्जीवीको अर्थ कहिल्यै नमर्ने त होइन, लामो समयसम्म रहने, किनभने ब्रह्माजीको पनि आयु छ, हजारौँ वर्ष भनौँ न, लाखौँ वर्ष, किन ब्रह्माजीको पनि आयु छ होइन।
कति लामो, हजारौँ वर्ष भइसक्यो नि
त्यसैले ब्रह्माजीले पनि जस्तो म चाहिँ अमरत्वको वरदान पाऊँ भनेर असुरहरूले तपस्या गर्दाखेरि म आफै चाहिँ अमर छैन, म त मेरो त आयु छ, म त्यो त दिन सक्दिनँ, त्यसैले अर्को कुनै माग्यो भन्दाखेरि ल त्यसो भए म यसरी मरौँ भनेर मागेको हामी कथा पढ्छौँ। त्यसैले ब्रह्माजीको त आयु छ भनेपछि अरूको नहुने, चिरञ्जीवीको अर्थ लामो समयसम्म रहने। त्यसैले हामी जस्तो त्यो चाहिँ जस्तो हनुमानजी चाहिँ त्यो सुनिन्छ नि, जहाँ चाहिँ रामको भजन भइरहेको हुन्छ त्यहाँ हनुमानजी अवश्य पनि आउनुहुन्छ भन्ने सुनिन्छ।
चिरञ्जीवी
द्रोणका पुत्र अश्वत्थामा चाहिँ अहिले पनि कैयन ठाउँहरूमा चाहिँ देखा परेको भन्ने कथाहरू हामीले देखेका छौँ। कहीँ त्यो मैले युट्युबहरूमा पनि देखेको छु, आएको छ भिडियोहरू होइन। कति ठाउँहरूमा चाहिँ अब पूजा कोठा बन्द छ, मन्दिर बन्द छ, भोलिपल्ट बिहान 3 बजे गएर हेर्दाखेरिमा चाहिँ फुल चढाइरहेको देखिन्छ, पानी चाहिँ आइरहेको छ उसबाट जलहरीबाट, कसले भन्दा अश्वत्थामाले चाहिँ पूजा गरेको भन्ने त्यस्तो धेरै मैले त्यो इन्डियाहरूबाट चाहिँ इन्डियाबाट त्यो चाहिँ
त्यस्तो देखिरहेको छ अहिले।
अश्वत्थामा बलि व्यास हनुमास विभीषण।
आएको है। त्यसैले यस्ता अष्टचिरञ्जीवीहरू चाहिँ कुनै न कुनै रूपमा छन्।
अश्वत्थामा बलि व्यास
अब ठ्याक्कै त्यही रूपमा चाहिँ हाम्रो अगाडि देखा नपर्न सक्छन्, तर अब कुनै रूपमा अवश्य पनि उनीहरूको अस्तित्व छ, किनभने लामो समयसम्म बाँच्ने हुन् भन्ने हुनाले त्यो छ। र अहिले यहाँ प्रसङ्गवश जस्तो तन्त्र चाहिँ के हो भन्ने कुरामा तन्त्र वास्तवमा फास्ट ट्र्याक र तन्त्र जस्तो कलियुगमा चाहिँ जस्तो तन्त्र चाहिँ कलौ आगम सम्भव भन्छ कि कृत्य भनेको चाहिँ सत्ययुगमा चाहिँ वेदोक्त मार्गबाट चाहिँ उपासना बढी फलदायी हुन्छ भनिन्छ, त्रेतायुगमा स्मृति मार्गबाट, द्वापरयुगमा पुराणको मार्गबाट र कलियुगमा चाहिँ तन्त्र मार्गबाट चाहिँ हुन्छ भनिन्छ। तन्त्र मार्गबाट चाहिँ फास्ट एकदम छिटो यसबाट हुन्छ भन्ने मान्यता छ।
तन्त्रले हामीले अघि कुरा गऱ्यौँ नि, शून्यमा रहेको व्यक्तिलाई राजा बनाइदिन सक्छ, पृथ्वीनारायण शाहलाई देश एकीकरण गर्नलाई शक्ति दिन सक्छ भने त राजालाई पनि शून्यमा ल्याउन सक्छ नि त।
एकदम एकदम।
सो हामीले डार्क एनर्जीको कुरा गर्दा ब्ल्याक म्याजिक कुन चाहिँ पावरफुल छ, गुड अर ब्याड?
अब यो यस्तो छ, शक्ति यसलाई यसरी बुझौँ, शक्ति आफैमा निरपेक्ष छ, त्यो न गुड हो न ब्याड हो, आफैमा त्यो के छ
ब्ल्याक म्याजिक ब्ल्याक होइन त?
होइन, त्यसलाई कसरी युज गर्ने भन्ने कुरा हो। जस्तै हामीले भनौँ न ब्ल्याक म्याजिक भनिरहेका छौँ, म्याजिकबाट मान्छेहरूले नराम्रो काम भनौँ नेगेटिभ कुराहरू बढी गरेको हुनाले त्यसलाई हामीले यो चाहिँ खराब भनेका हौँ नि त। जस्तो भनौँ न तपाईँले चक्कु भनौँ अथवा कैँची भनौँ, कैँचीको प्रयोग अथवा खुकुरीको प्रयोग कसरी गर्ने, तरकारी काट्न प्रयोग गरियो भने त्यो राम्रै भयो, अब मान्छे मार्न प्रयोग गरियो भने त त्यो नराम्रो भयो होइन। तर आफैमा खुकुरी राम्रो या नराम्रो भनेर डिफाइन गर्न सकिन्छ र? सकिँदैन। त्यसैले इनर्जी पनि त्यही हो
ब्ल्याक म्याजिकको कुनै एक्सट्रिम केस तपाईँले आफै एक्सपिरियन्स गर्नुभएको छ अथवा कोही व्यक्तिलाई मद्दत पुऱ्याउनु भएको छ?
छ। त्यस्ता केही व्यक्तिहरू मसँग आउनुहुन्छ कि मलाई फलानु मान्छेले दुःख दिएको छ अथवा मलाई यस्तो पीडा भयो, त्यसैले त्यो मान्छेलाई मैले चाहिँ अब पीडा दिनु पर्यो भनेर आउनुभयो भने म चाहिँ के सल्लाह दिन्छु भने अर्को मान्छेलाई पीडा दिनु भनेको त्यसको फेरि परिणाम के हुन्छ, आफैलाई त्यो पीडा आफैमा आउँछ। जस्तो तपाईँले बाण हान्नुभयो, मानौँ बाण चलाउनु भयो भने त्यो बाण गएर ठोक्किने ठाउँ त्यो बाणले पायो भने के हुन्छ, बाण ठोकिएको ठाउँमा ड्यामेज हुन्छ। तर यदि बाण ठोकिने ठाउँ पाएन भने बाण के हुन्छ, त्यसको गति आफै क्षीण हुँदै गएर झर्छ, आफै झर्छ।
सो कोही व्यक्तिमाथि कसैले ब्ल्याक म्याजिक गर्छ अथवा नजर लाउँछ भने चाहिँ त्यसलाई एकदमै सिम्पल टर्म्समा कसरी जित्न सकिन्छ? पहिला सुरु त कसरी थाहा पाउने?
हो, जित्ने उपाय भनेको चाहिँ जस्तो मानौँ तपाईँलाई कसैले प्रयोग गरिरहेको छ भने तपाईँ त्यसलाई त्यसप्रति त्यो चिजलाई मनमा नलिनुहोस्। त्यो चिजलाई ग्रहण गर्ने चिज भनेको के हो, मन हो। यदि मनले प्रशंसा या प्रतिशोध या कसैले गरेको चाहिँ नराम्रो कुरालाई मनले ग्रहण गरेन भने त्यो जुन त्यो अस्त्र हो नि, त्यो अस्त्र आफै के हुन्छ, निष्फल भएर झर्छ। र उल्टो के हुन्छ भन्दा उहीमाथि प्रहार हुन्छ। जस्तो रामायणमा एउटा कथा छ, काकभूषुण्डीको कथा छ, बाण प्रहार गरेको त्यो बाण गएर ठोकिने ठाउँ पाएन, नपाएपछि सारा विश्व ब्रह्माण्ड घुमेर फेरि जसले बाण हानेको थियो त्यही मान्छेमा गएर त्यो बाण ठोकिएको छ। यसको आशय के हो भने तपाईँमाथि कसैले प्रहार गरेको छ, कुनै त्यस्तो नराम्रो चाहिँ प्रयोग गरेको छ भने तपाईँले त्यो प्रयोगलाई चाहिँ वास्तै नगर्नुहोस्।
कसैले तपाईँले तन्त्रको प्रयोग गर्यो होइन, तन्त्र मन्त्र मारण मोहन वशीकरण उच्चाटन स्तम्भन आदि गरेका षट्कर्महरू हुन्छन्। कसैले मारण गर्नु पर्यो, मारणको प्रयोग विधि छ शास्त्रमा, तन्त्रमा छ। मोहनी लाउने क्रम छ, मोहित बनाउने मारण, स्तम्भनको छ, अडाइदिने मान्छेलाई, बोली बन्द गराइदिने, सारा प्रयोगहरू तन्त्रमा छ, यसको अभ्यासहरू छ। अब तपाईँलाई साह्रै नै पीडा दियो, अति नै पीडा दियो भने त्यो परम सत्तालाई, परम सत्तालाई तपाईँले आह्वान गर्ने, त्यो परम परादेवतालाई आह्वान गर्ने, हे देवता मलाई यसले अति धेरै पीडा दियो, अब यसको जे गर्नु छ तपाईँले गर्नुहोस् भनेर जब छोडिदिनुहुन्छ नि त्यो आफै भस्म भएर जान्छ। यो ब्ल्याक म्याजिक, यो सारा नेगेटिभ एनर्जीलाई क्लिन गर्नु छ भने त्यो परम सत्तालाई समात्नुपर्छ।
है।
आजको युवा पिँढीलाई हामी के सन्देश दिन चाहन्छौँ भने तपाईँले त्यो भैरवको साधना अथवा भगवती महाकाली महालक्ष्मी महासरस्वतीको साधना, अब अष्टविनायक अष्ट देवता जुन परादेवताको जुन साधना गर्नुहुन्छ, गर्नु हो भने तपाईँ नित्य निरन्तर यो साधनामा लागिराख्नु हो भनेदेखि तपाईँलाई न कसैले ब्ल्याक म्याजिक गरेर हल्लाउन सक्छ, न कुनै तपाईँलाई तन्त्र मन्त्र गरेर हल्लाउन सक्छ, किनकि तपाईँले त सुप्रिम कन्सियसनेस त्यो शक्तिलाई समात्नु भएको छ नि त। आमाको गर्भ, आमाको काखमा भएको बच्चालाई कसैले तुरुन्त छिनाएर लान सक्छ र भने?
देवताको कुरा गर्दाखेरि कुल देवता, इष्ट देवता भनेर हामी सुन्छौँ।
हजुर,
कुल चाहिँ कुलको देवता भए, इष्ट देवताको बारेमा चाहिँ हाम्रो चार्टमै कुन चाहिँ हाउसमै लेखिएको हुन्छ अरे?
अनि यस्तो हुन्छ, जसरी तपाईँ राशि अनुसार मेषदेखि वृश्चिक राशिसम्म छ तपाईँको भने मेष राशि र वृश्चिक राशि भनेको राशि स्वयं मङ्गल ग्रह हुन्छ, 9 हुन्छ नि त।
हो,
त्यसो 7वटा ग्रहलाई राशिमा रूपान्तरण गर्दै यो तपाईँको इष्ट ग्रह भयो। तपाईँको इष्ट चाहिँ कुन हो त? राशि अनुसार त राशि स्वामी कुन हो एउटा भयो। दोस्रो कुरो तपाईँको जुन राशिको अङ्क कुन हो तपाईँको, त्यसअनुसार नक्षत्रको देवताहरू हुन्छन्, त्यो देवतालाई तपाईँले उपासना गर्ने। तपाईँको नक्षत्र जुन छ त्यो नक्षत्रको आधारमा तपाईँले इष्ट देवतालाई, मङ्गललाई तपाईँले मान्ने, मङ्गल भने गणेश र भैरवलाई तपाईँले समात्ने। जसरी कुनै भैरवको मन्दिरबाट तपाईँले जानु भने झट्का लागेको फिल हुन्छ, तपाईँले अनुभूति गर्नुभएको छ कि छैन? गणेशको मन्दिरबाट जानु भने तपाईँलाई अलिकति झसङ्ग फिल हुन्छ, जस्तो अनुभूति हुन्छ तपाईँलाई। आम दर्शकलाई म के भन्न चाहन्छु भने तपाईँ जुन मन्दिरबाट तपाईँ गुज्रिनुहुन्छ, तपाईँलाई मनमा केही भयो, हलचल भयो तपाईँ मन बुद्धि शरीरमा भने
कनेक्सन छ, कनेक्सन छ।
कनेक्सन छ
हो हो। मैले गीता पढ्ने मौका त पाएको छैन, मैले पढेको पनि छैन। स्वस्थानी पढ्न सुन्न मौका चाहिँ मैले पाएको छु। 33 कोटी देवता भनेर भनिन्छ कि स्वस्थानीमा। देवता त एउटै हुन्छन्, भगवान् एउटै हो भनेर भनिन्छ, तर यहाँ हामीले कुरा गरे जसरी फरक फरक स्वरूप हुने रहेछ, पूजा गर्ने तरिका पनि फरक फरक हुने रहेछ। कति मन्दिरमा बलि लिइन्छ, कति मन्दिरमा बलि लिइँदैन। बलिको कारण के हो? बलि राम्रो हो या नराम्रो हो? भगवानको स्वरूपले भोग माग्छन्?
भगवान्ले आफूले माग्ने होइन। त्यो चाहिँ कस्तो हुन्छ भने यो दुईवटा कुरा छ। यसलाई एउटा चाहिँ त्यसको समाजशास्त्रीय दृष्टिकोणले हेर्नुपर्ने हुन्छ, अर्को चाहिँ त्यसको तन्त्रोक्त उपासनाको मार्गले हेर्नुपर्ने हुन्छ।
तन्त्र।
जस्तो समाजशास्त्रीय दृष्टिकोणले हेर्दा चाहिँ के देखिन्छ भन्दा, मानौँ ल मैले उदाहरणको लागि हिमालमा चाहिँ अथवा भनौँ हिमाली भेगमा हामी देख्छौँ नि, जहाँ चाहिँ चौरी गाई अथवा भेडा बाख्रा पाल्नुहुन्छ, त्यहाँ चाहिँ भेडा बाख्रालाई चराउँदै माथि माथि जङ्गलमा गयो 6 महिनासम्म होइन, त्यसपछि फेरि तलतिर लिएर आउने जुन उधौली र उभौलीको परम्परा हामी देख्छौँ नि होइन। उभौली भनेको गर्मी लागेपछि अब तलबाट भेडा अथवा चौरी गाईहरू चाहिँ माथितिर लाने होइन, त्यसपछि फेरि अब हिमालमा ज्यादै जाडो भयो त्यसपछि तलतिर उधौली ल्याउने। अब हेर्नुहोस् त्यो बेलाको हामीले चाहिँ समाजको अध्ययन गऱ्यौँ भने त्यहाँ के थियो त भन्दा त्यहाँ अन्न हुँदैन थियो हिमाली भेगमा, अनि भेडा बाख्रालाई जङ्गल जङ्गलले लिएर जानु पर्थ्यो भने त्यहाँ चाहिँ खाने के त, जीवन त बाँच्नु पऱ्यो नि भने त्यो अवस्थामा त्यहाँ चाहिँ काट्नु पऱ्यो, त्यही बाख्रा अथवा त्यही भेडा अथवा त्यही चौरीलाई काटेर खाने त्यो परम्परा बस्यो। तर हो प्रकृति हो, एकदम प्रकृतिको नियम हो।
प्रकृतिले मागेको नियम रहेछ नि त यो त।
अथवा त भनौँ अब मद्यपानको कुरा आउँछ, जहाँ जुन ठाउँमा चाहिँ मद्य अत्यन्तै जाडो भएको ठाउँमा, जस्तो मानौँ साइबेरियाको कुरा गरौँ, म उदाहरण दिन चाहन्छु। साइबेरियाका मान्छेलाई तपाईँ भोड्का नखानुहोस् भन्यो भनेदेखि साइबेरियाका मान्छेले मान्छ त? मरिगाडी मान्दैन। यो एकदम फ्याक्ट कुरा क्या, यो समाजशास्त्रीय दृष्टिकोणले हेर्दाखेरिमा है। जस्तो अहिले पो हामीले चाहिँ के छ भन्दाखेरि यातायातको सुविधा छ, तराईमा फलेको चाहिँ धान हिमालमा पुग्छ, पहिला पुग्दैन थियो नि। कल्पना गर्नुहोस् त 500-600 वर्ष अगाडि कस्तो थियो होला, जहाँ कुनै उत्पादन हुँदैन, त्यो ठाउँमा त मान्छेले के खान्थे त
त्यो तपाईँले भोगको जुन कुरा गर्नुभयो नि तन्त्रमा, जसरी बलि,
भने त्यो चिज चाहिँ देवतालाई चढाएर खाने त्यसलाई मर्यादित बनाउने एउटा कुरा हो, तर त्यसमै हो मर्यादित बनाउनलाई खास यो पालि।
त्यो मर्यादित बनाउनको लागि गरिएको कुरा हो।
तन्त्रमा चाहिँ के छ भने मूल सत्ताले बलि लिँदैन क्या।
बलिको कुरा पनि गरिदिनुहोस् न।
त्यसमा भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल जुन त्यसका कर्मचारी वर्ग हुन्छ नि, तन्त्रमा हामीले के बुझ्नुपर्छ भने तन्त्रमा पशु निबद्ध पशुलाई मोक्ष गर्ने एउटा तन्त्रमा छ।
ए
कसैले तन्त्रशास्त्र आगममा जुन हाम्रो जुन कौल परम्परामा त्यो बलिको विधान छ, तपाईँको स्वतन्त्रता, तपाईँ मासु खाने नखाने तपाईँको स्वतन्त्रता हो, तपाईँ बलि चढाउने नचढाउने तपाईँको स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्र छ। सनातन तन्त्र नै सर्वतन्त्र स्वतन्त्र हो क्या, सबै प्रकारको तन्त्र स्वतन्त्र छ। फेरि कस्तो अद्भुत, सर्वतन्त्र स्वतन्त्र भन्ने छ तन्त्रलाई। त्यस कारणले तन्त्रको मूल जुन साधनाको जुन पद्धति छ त्यसमा त्यो भूत छ, त्यहाँ प्रेत छ, पिशाच छ, डाकिनी बेताल सेताल जति पनि छन् कर्मचारी वर्ग त्यहाँ, त्यसले त बलि लिन्छ, उसलाई दिनुपर्ने बलि। परम सत्ताले बलि लिँदैन। परम तत्त्वलाई त्यो त परम तत्त्व शाश्वत छ, त्यो कहाँ बलि चढाउँछ? उसका सारा यी पदार्थ त उसको लागि केही पनि होइन नि त।
हो नि,
त्यस कारणले कसलाई हामी बलि चढाउँछौँ भनेदेखि त्यो भूतलाई बलि दिने हो, प्रेतलाई बलि दिने हो, पिशाचलाई बलि दिने, त्यो एकदम बाहिरबाट आएर जुन दुःख दिने छ नि प्रभाव, त्यसलाई बलि दिने हो। त्यसलाई बलि कसरी दिने भन्दा त्यो निबद्ध पशु हुन्छ, उहाँले त ग्रन्थै लेख्नु भएको छ नि बलिको बारेमा, त ग्रन्थै छ उहाँको तन्त्रमा, दार्शनिक छ,
त्यसको दार्शनिक कुरा चाहिँ के हो भने तपाईँको एउटा जस्तो महाकाली भन्यो भने महाकालीसम्म पुग्नको लागि एउटा आवरण शक्ति हुन्छ कि आवरक, त्यहाँसम्म पुग्नको लागि जस्तो मानौँ न तपाईँको जस्तो मानौँ प्रधानमन्त्रीलाई भेट्नु पऱ्यो भने त्यो एउटा च्यानल हुँदै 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 जानु, एक डाइरेक्टली हामी जान सक्दैनौँ भनेपछि तल्लो लेभलका मान्छेलाई प्रसन्न नबनाइकन माथि पुग्न नसक्ने अवस्था आउन सक्छ नि।
हो हो
साधकेच्छा बलवती देव वस्तुनि दैवते, यो कुनै देवतालाई के चढाउने के नचढाउने भन्ने सम्बन्धमा चाहिँ साधकको इच्छा बलवान हुन्छ होइन। त्यसैले आफूले जे खाइन्छ यद्यद आत्मप्रियम द्रव्यम ततत इष्टाय कल्पयते, व्यक्तिले जे खान्छ त्यो ईश्वरलाई चढाउने हो।
हो।
त्यसैले कुनै कसैको चाहिँ कुल परम्परामा अब मासु सेवन गर्ने अथवा मद्य सेवन गर्ने छ भने उनीहरूले चढाएरै खान्छन्। सर्वतन्त्र उहाँले भन्नुभयो तन्त्रले सबै कुरा फ्री छोडिदिएको छ, तिमीलाई जे गर्न मन लाग्छ गर, तर एकदम क्लिनली एकदम हृदय सफा भएर गर्नु पऱ्यो।
निष्ठामा बसेर
नभन्दै हाम्रो समय पनि सकिएको छ। एक घन्टाको समयमा कति नै कुरा गर्न सक्छौँ र हामीहरू, होइन? अर्को पालि पनि सायद हाम्रो भेट होला। जाँदा जाँदै म यहाँ दुवैजनालाई एउटा एउटा कुरा राख्छु। वासुदेव गुरु, अब आउने हामी 2025 मा एन्टर गरिसकेका छौँ, यो सालमा चाहिँ सबैभन्दा शक्तिशाली राशि को रहेछ त?
यस्तो हुन्छ नानी। अब इस्वी सन् आयो त 2025 न भयो, वैदिक साइन्स 1,95,58,50,124 वर्षदेखि छ, त्यति लामो छ वैदिक साइन्स। त्यस कारणले गर्दा हाम्रो विक्रम सम्वत 2081 को तुलनामा 82 चाहिँ बडो शक्तिशाली छ। मकर सङ्क्रान्तिबाट हाम्रो उत्तरायण लाग्छ, त्यसपछिका दिनहरू त शक्तिशाली हुन्छन्। जो साधक छ सबैलाई हामी यो सन्देश दिन चाहन्छौँ, जो साधना गर्नुहोस् तपाईँको रुचिअनुसार, हनुमानको साधना, भैरवको साधना, कालीको साधना, पशुपतिनाथको दर्शन गर्नुहोस्, अवश्य राम्रो हुन्छ। किन तपाईँको जति दुःख पाउनु छ नि त्यो त साधनाले त्यो सबै मेटाउन सकिन्छ। सबै राशि शक्तिशाली हुन्छन्, तर बनाउनु पर्यो आफूले।
माधव गुरु, यदि कुनै एउटा यस्तो जब छ जुन चाहिँ ब्याकफायर हुँदैन, सिम्पल जब, आफ्नो स्पिरिचुअलिटीको फिलिङ्सलाई बढाउन होस् अथवा मटेरियल वर्ल्डमा सक्सेस पाउनको लागि होस्, एउटा पावरफुल जब जुन एभ्रिडे गर्न सकिन्छ, छोटो मिठो
अब मन्त्र नै छ त अब यहाँ नभनौँ, किनभने त्यो चाहिँ कस्तो भने बिना दीक्षा मन्त्र ग्रहण नगर्नु भन्छ कि होइन।
हो, मैले त्यही भएर कुनै ब्याकफायर नहुने सिम्पल किसिमको एउटा कुनै जाप हामीले गर्न सक्छौँ कि भनेर।
हजुर ए अँ सकिन्छ। त्यो चाहिँ जस्तो अहिले उहाँ वासुदेव गुरुले पनि कुरा गर्नुभएको थियो, मेनली तिनवटा शक्ति महाकाली, महालक्ष्मी, महासरस्वती। यो तिनवटा चाहिँ के भने महाकाली पावरको लागि, महालक्ष्मी धन सम्पत्ति ऐश्वर्यको लागि, महासरस्वती विद्याको लागि। त्यसैले तिनटै शक्तिको चाहिँ बीजहरू छन्। जस्तो महासरस्वतीको एम बीज हो, एम बीज एम, महाकालीको क्लिम बीज, त्यसपछि महासरस्वती के अरे महालक्ष्मीको चाहिँ ह्रीम बीज। त्यसैले महालक्ष्मीलाई प्रसन्न बनाउन चाहनुहुन्छ भने ह्रीम बीजको चाहिँ जप गर्नुहोस्। महासरस्वती ज्ञान प्राप्तिको लागि, विद्या प्राप्तिको लागि तपाईँलाई त्यो इच्छा छ भने एम बीज महासरस्वतीको बीज हो, वाग्भव बीज भनिन्छ, यो जप गर्नुहोस्। त्यसपछि तपाईँ शक्तिशाली बन्न चाहनुहुन्छ, तपाईँलाई प्रतिष्ठा पद चाहिएको छ, कुनै राजनीतिक ठुलो ऊ चाहिँ चाहिएको छ भने अब ग्रहको हिसाबले सूर्यको उपासना गर्नु पर्यो, किनभने ग्रह सबैको राजा, त्यसैले त्यो प्रधानमन्त्री अथवा राजा बन्ने त्यो भनौँ न, राजा भन्नाले त्यो सर्वोच्च पदको कुरा। मन्त्र भन्ने चिज चाहिँ पावर चाहिँ हुन्छ नि, तपाईँले त्यो चाहिँ विधिपूर्वक तपाईँमा त्यो योग्यता, आध्यात्मिक योग्यता प्राप्त नगरिकन तपाईँले त्यो लिन चाहन थाल्नुभयो भने चाहिँ त्यो करेन्टको झड्का लाए जस्तो हो, ब्याकफायर हुन्छ।
ब्याकफायर गर्छ त्यसले।
त्यसैले मैले यति नै भने कि यो बिचमा आफूभित्र योग्यताको त्यो आध्यात्मिक पात्रताको विकास नगरिकन चाहिँ त्यो चिज ग्रहण गर्नुहुन्न।
योग्य गुरु, योग्य गुरुसँग दीक्षा लिनु पर्यो।
अहिले कतिपय त्यस्ता व्यक्तिहरू पनि मैले देखेको छु, मसँग आउनुहुन्छ सम्पर्कमा, युट्युब हेर्नुभयो अनि कुण्डलिनी साधना लाग्नुभयो, कुण्डलिनी जागरण उहाँलाई त्यो प्रभाव पऱ्यो, अनि युट्युब हेरेको भएर कुण्डलिनी जागरण गर्न थाल्नु भने समस्या हुन्छ। त्यसैले योग्य गुरुबा कहाँ गएर कसरी गर्ने त्यो विधि, आफू पनि त्यो योग्यताको विकास गर्नु पऱ्यो। तपाईँको त्यो श्वास प्रश्वासकोसँग सम्बन्धित चिजलाई त तपाईँको नाडी शोधन भएन, तपाईँको स्नायुहरू होइन नर्भहरू चाहिँ सफा छैन भने त त्यो ब्लक हुन्छ नि त। तपाईँले जबरजस्ती प्राणायाम गर्न थाल्नु भने तपाईँको समस्या आउन थाल्छ। सिम्पली भन्दा चाहिँ यो तिनवटा जुन शक्ति छ महाशक्तिहरू, ती महाशक्तिहरूको जप गर्नु भने तत्त फल चाहिँ अवश्य पनि केही समयपछि देखा पर्न थाल्छ, आफूभित्र तपाईँले त्यो चेन्ज देख्नुहुन्छ।
यो कन्भर्सेसन कहाँ जान्छ मलाई थाहा थिएन, तर एकदमै राम्रो भयो। Thank you very much for joining us, gentlemen. यति भन्दै we are saying goodbye for this particular episode. I will see you next week, same time, right here.
मलाई पनि खुसीसँग रम्न मन छ नि, मलाई पनि रमाएर जिउनु मन छ नि, तर मन पोलिरहेछ, दिल जलिरहेछ, के भो आज भोलि। तर मन पोलिरहेछ, दिल जलिरहेछ, के भो आज भोलि। मलाई पनि खुसीसँग रम्न मन छ नि, मलाई पनि रमाएर जिउनु मन छ नि। जब रात बढ्दै जान्छ तिमी मलाई जिउनु नभन, बरु एक्लै छाडिदेऊ मलाई जुनसँग रुन। जब मन मेरो रुन्छ तिमी मलाई हाँस्नु नभन, बरु एकान्तमा छाडिदेऊ मेरो मनसँग रुन। तर मन पोलिरहेछ, दिल जलिरहेछ, के भो आज भोलि। तर मन पोलिरहेछ, दिल जलिरहेछ, के भो आज भोलि। ना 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 ना। यो रातको जुनमा म आफ्नै धुनमा चढे छतमा एक्लो छु। हाँसेको दिनलाई खोताली हेर्दा कम्तीमा एक वर्ष भयो। आज पनि रुन खोज्छु, आँसु भने आ छैन, भित्रै सुक्यो जस्तो लाग्छ, खै मलाई थाहा छैन। प्रश्न धेरै गरिसके उत्तर तर पा छैन। हाँस्न प्रयास गर्दा गर्दै हाँसो पनि हाँस्दैन। मनले बोल्छ, मनले सुन्छ, मनले बुझ्छ, मनै रुन्छ, मनको कुरा मनलाई थाहा छ, मनको पीडा। तर मन पोलिरहेछ, दिल जलिरहेछ, के भो आज भोलि। तर मन पोलिरहेछ, दिल जलिरहेछ, के भो आज भोलि।